र अस्तिको हप्तादेखि हामीले प्रभुले दिनुभएको नक्साको कुरा या ब्लु प्रिन्टको कुरालाई हामी चर्चा गऱ्यौँ। अस्तिको हप्ता मैले तपाईँलाई धेरै नक्सा पछाडि देखाइकन मैले चर्चा गरेँ अनि म तपाईँ यो विश्वास गर्छु तपाईँले यो कुरालाई बुझ्नुभयो भनिकन। बुझ्नुभयो? त्यो नक्सा छ, ब्लु प्रिन्ट छ, कुनै ब्लु प्रिन्ट छ भने पछाडि छ भने लगाइदिनुहोस् ताकि मैले नक्साको कुरा गर्दै गर्दाखेरि है अलिक सजिलो प्रकारले बुझ्न सकोस्। मैले अस्तिको हप्ता जुन कुरालाई मैले चर्चा गरेको छु अनि अस्तिको हप्ता मैले चर्चा गर्दै गर्दाखेरि मैले तपाईँसँग दुई चारवटा भर्सलाई म फेरि तपाईँलाई सेयर गर्न चाहन्छु ताकि तपाईँले अस्तिको हप्ता के हुँदै थियो भन्ने कुरालाई नआउनेहरूले कुरा बुझ्न सकोस् या हप्ताभरिको चुनौतीले बिर्सिनु भए पनि तपाईँलाई फेरि सम्झना भएको होस् हामी कहाँनिर थियौँ भन्ने कुरालाई। यदि तपाईँले बुझ्नु भएन भनेदेखिलाई हामीले हाम्रो जीवनमा के हुन लागेको छ त्यो नक्साभित्र मान्छे पस्दैन अनि त्यो नक्सा नि मान्छेको जीवनमा पुरानो हुँदैन। मैले त्यो जुन नक्साको कुरा गर्दैछु पृथ्वीमा मान्छेले बनाएको कुरा मैले भनेको होइन, तर स्वर्गीयले तपाईँको जीवनमा जुन योजनाको नक्सा राखेको छ, आमेन आमेन, म त्यसको चर्चा गर्दैछु। तपाईँको जीवनको नक्सा छ मेरो प्रियहरू। कतिजना कुरा बुझ्यो, कतिजनालाई के हो के हो, हजुर के हो के हो। सुन्नुहोस् मेरो प्रियहरू, अबसम्म बुझ्नु भएन जो तपाईँको जीवनको नक्सा बुझेन चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्न। आज तपाईँलाई यो पनि भनिदिउँ, धेरै मान्छे नि लक्ष्यमा पुग्न नसकेको छ नक्सा नबुझ्दाखेरि हो। धेरै मान्छे भुलिएको, के गर्दैछ जीवनमा थाहा नै हुँदैन। आज कतिजना इभन सेवकहरूलाई यहाँनिर तपाईँको सेवकै कहाँनिर पुग्यो, के गर्दै हुनुहुन्छ यत्रो वर्षमा थाहै छैन, थाहै छैन, किन नक्सा त थाहा छैन। कतिजनाको जीवनमा नि तपाईँको फ्यामिलीमा प्रभुले के कुरा गर्न चाहनुहुन्छ, के छ योजना, नक्सा नै थाहा छैन। अनि नि गरेको जसले अनि प्रोग्राम गर्छ, हरेक प्रोग्राम चाहिँ नि प्रभुको नक्साको काम होइन मेरो प्रियहरू। आज राम्रो कुरा बुझ्नुहोस्, हरेक कुरा गरेको एक्टिभिटिज चाहिँ नि प्रभुको नक्सा होइन, त्यो चाहिँ तपाईँको इच्छा हुनसक्छ या त्यो तपाईँले नि नबुझेर नि तपाईँलाई लागेको कारणले तपाईँले गरेको हुनसक्छ, तर त्यही चाहिँ परमेश्वरले तपाईँलाई गर्नु दिएको नि जिम्मा या काम नहुनु सक्छ। यो खतरा कुरा हो मेरो प्रियहरू। यदि जुन दिन नि हामीले नि यो नक्सालाई मजाले बुझ्छौँ अनि त्यति बेला चाहिँ नि हाम्रो जीवनमा नि हाम्रो जीवनको ध्यान, हाम्रो जीवनको खोजाइ, हाम्रो जीवनमा नि प्रभुले राख्नु भएको कुरा नि हामीलाई सुन्नु मनपर्छ, खोज्नु मनपर्छ, त्यसमा जिउनु मनपर्छ। किन भन्नुहोस् त, तपाईँले नक्सालाई बुझ्नुभयो। तर नक्सा नबुझ्नु भएन भने कस्तो हुन्छ भने यहाँनिर हेर्नुहोस् त, यो घरको ब्लु प्रिन्ट हो। यो नक्सा नि पहिला नि पढ्नु जान्नुपर्छ। यो नक्सा नि हर कोहीले पढ्नु जान्दैन, मलाई थाहा छ आज यस कोठामा हुनेले, तर म चाहिँ यो नक्सालाई पढ्नु पनि जान्दछु। यो नक्साको घेरा, डबल घेरा के हो अनि सानो सानो यो कोठा बनाएको जस्तो के हो म बुझ्छु, किनभने नि यो नक्साको यो घेराहरू चाहिँ नि दैलो हो। यहाँ देख्दै हुनुहुन्छ, यहाँनिर तेर्सो काटेको छ नि खिर्की, दैलोको नि नक्सा छ। तर कतिजना नि आज यहाँनिर नक्सै नबुझ्ने मान्छे पनि छ। जीवनमा नि धेरैचोटि मान्छेको जीवनमा नि परमेश्वरको योजना, उहाँको ब्लु प्रिन्ट, उहाँले जुन योजना बनाउनु भयो, कतिजनालाई नि नक्सा नै पढ्नु थाहै नै पाएको छैन। प्रभुले देख्न त दिँदै हुनुहुन्छ तर तपाईँले बुझ्नु नसकेन। अनि यसकारण त मान्छेले के कुरामा चाहिँ कन्फ्युज भएर भन्छ भनेदेखिलाई नि म त बुझ्नै सक्दिनँ मेरो जीवनमा चाहिँ प्रभुले के गर्न लाग्नु भएको छ, म बुझ्नै सक्दिनँ यो टाइममा नि प्रभुले मेरो जीवनमा के कुरा गर्छ भनिकन, म बुझ्नै सक्दिनँ यो समयमा पवित्र आत्माले के कुरा गर्नु लागेको छ भनिकन नि मलाई थाहा नै छैन। यदि धेरै मान्छेले नि यो समयलाई यो कुरालाई नि थाहा पाएको भएदेखिलाई नि मान्छे भुलिने थिएन, मान्छेको जीवनमा नि संसारको कुरा पस्ने थिएन, मान्छेको जीवनमा नि शैतानी कुरा आउने थिएन, मान्छेको जीवनमा नि हार्ने लड्ने सङ्घर्षको कुरा आउने थिएन। किनभने ऊ चाहिँ उसको जीवनमा चाहिँ उसलाई थाहा थियो, ऊ मान्छे फोकस हुन सक्थ्यो, किनभने ऊ चाहिँ त्यो नक्साभित्र, ऊ चाहिँ नि परमेश्वरको योजनाभित्र, परमेश्वरले दिनुभएको कुराभित्र नि उसले कार्य गर्दै गरेको हुने थियो। किन यहाँ छ? ऊ चाहिँ नि ध्यान दिएको मान्छे हो, ऊ चाहिँ भुलिँदैन अरू कुरादेखि। या आज नि यदि मलाई नि परमेश्वरले यो भवन बनाउन दिनुभयो, मैले यो भवन बनाएर नि बनाउँदै गर्दाखेरि आधीमा नि म अर्को भवन सुरु गर्दिनँ। म तपाईँलाई बुझाउन लागि भन्दैछु, आधीमा अर्को भवन गर्नु सुरु गर्दिनँ। यो भवन बनाउँदै गर्दाखेरि नि मेरो योजना नि अर्को गाडी किन्ने हुँदैन। यो घर बनाउँदै गर्दाखेरि नि त्यो पैसा चाहिँ नि मैले फेरि गाडी किन्ने, घुम्ने, पिकनिक खेल्ने मेरो योजनाहरू हुँदैन। किन भन्नुहोस् त, मेरो ध्यान चाहिँ एउटै कुरा छ, त्यो नक्साको घरलाई पुरा गर्ने, त्यो नक्साको घरलाई पुरा गर्ने।
म अरू कुरामा नि खर्च गर्दिनँ, अरू कुरामा नि म भुलिँदिनँ, अरू कुरामा चाहिँ म रहँदिनँ। मेरो प्रियहरू, यदि आज परमेश्वरको नक्सा प्रभुले तपाईँको जीवनको योजना तपाईँले थाहा पाउनु भयो भनेर नि तपाईँ भुलिँदैन। यसकारण आज जान्नको निम्ति तपाईँको नक्सा चाहिँ कहाँ छ भनेदेखिलाई नि यो नक्सा चाहिँ यो संसारमा मान्छेका, कुनै संस्थाका, कुनै पास्टरका, कुनै लिडरका, कुनै टिचरका, कुनै अगमवक्ता कहाँ छैन। यो नक्सा चाहिँ येशू ख्रीष्ट कहाँ छ। आमेन, आमेन। अनि तपाईँ उभिनु पर्ने, तपाईँ जान्नुपर्ने, तपाईँले खोज्नुपर्ने चाहिँ तपाईँको नक्सा चाहिँ येशू ख्रीष्टको प्रेजेन्समा हो। मैले अस्तिको हप्ता चर्चा गर्दै थिएँ, जब मोशा नि त्यो नक्सा लिनको निम्ति चाहिँ सिनाई पर्वतमा चढे, अनि त्यो नक्सा लिनको निम्ति सिनाई पर्वतमा नि यो मान्छे नि पर्ख्यो, एउटा पेसेन्स पनि थियो यो मान्छेभित्र नि। मलाई मजा लाग्छ मोशाको जीवनमा। मोशा नि पर्खे त्यहाँ गइकन, मोशाले त्यहाँनिर हतार गरेन। 24:15देखि 18सम्म पढ्यो भने प्रस्थान, यो मान्छेले हतार गरेन। 6 दिनसम्म नि त्यो सिनाई पर्वतको डाँडामा गएर पर्खिबस्यो। सातौँ दिनमा परमेश्वर आइकन यो मान्छेसँग बोल्दैछ। अनि सातौँ दिनदेखि बोल्न सुरु गरेको 40औँ दिनसम्म परमप्रभु परमेश्वरले मोशासँग बोल्नुभयो, नक्सालाई देख्न दिनुभयो। अनि जुन कुरा नि परमेश्वरले नि मोशालाई देख्न दिए नि, अनि त्यही कुरा चाहिँ नि मन्दिरको ढाँचालाई नि मोशाले पृथ्वीमा बनाउन सुरु गर्यो। अनि त्यो नक्सा चाहिँ कहाँ थियो याद छ? त्यो नक्सा चाहिँ कुनै व्यक्तिकोमा थिएन, त्यो नक्सा चाहिँ स्वयं परमप्रभु परमेश्वरसँग थियो। आज तपाईँको जीवनको नक्सा चाहिँ नि कसैसँग पनि छैन, नै तपाईँको आमा बाउसँग छ, नै तपाईँको लिडरसँग छ। त्यो नक्सा चाहिँ येशू ख्रीष्टमा कहाँ छ? तपाईँले देख्नको निम्ति, तपाईँले जान्नको निम्ति चाहिँ नि तपाईँ त्यो डाँडामा नि उक्लेको हुनुपर्छ, त्यो प्रेजेन्समा नि आइपुगेको हुनुपर्छ। तपाईँको जीवन चाहिँ नि तल्लो लेभल, अबको दिनमा नि तपाईँको जीवन चाहिँ स्टिल पाप गर्नुहुन्छ, स्टिल त्यही कुरामा रहनुहुन्छ, त्यही कुरामा लड्नु भयो भने तपाईँले यो कुरालाई बुझ्न सक्नु पनि हुन्न। मलाई त डर पनि लाग्छ, तपाईँ त्यो डाइमेन्सनमा पुग्छ के हौ, पुग्छ के, पुग्छ के? किन ढिलो हुन्छ मेरो प्रियहरू, ढिलो हुन्छ। किन भन्नुहोस् त? किन त्यो मान्छे नि कहिले पनि तयार थिएन, त्यो मान्छे नि त्यो नक्सा बनाउने निम्ति कहिले पनि तयार भएन। यदि मेरो जीवनमा तपाईँले हेर्नुहोस्, यो बिल्डिङको नक्सा जब मैले पाएँ, मैले बनाएँ पनि, मैले बनाएँ, मैले काम गरेँ, घामले डढेको, मैले वास्ता गरिनँ, रातिको वास्ता गरिनँ, आधा रातको वास्ता गरिनँ, धुलोको वास्ता गरिनँ, गलेको वास्ता गरिनँ, थकाइको वास्ता गरिनँ, कुनै कुराको वास्ता गरिनँ। किनभने त्यो कुरा चाहिँ मेरो निम्ति वास्ताको कुरा थिएन। मेरो ध्यान चाहिँ नि निर्माणको कुरामा थियो, मेरो ध्यान चाहिँ गलेको कुरामा थिएन, मेरो ध्यान चाहिँ नि घटी कमीमा थिएन, मेरो ध्यान चाहिँ नि कसले के भन्दैछ अरे, कसले क्रिटिसाइज गर्दैछ अरे, मेरो ध्यान चाहिँ त्यहाँनिर थिएन। मेरो ध्यान चाहिँ नक्सामा थियो, नक्सामा। अनि मेरो चाहिँ एउटै उद्देश्य थियो, कसलाई यहाँनिर उभिएर नि जवाब दिउँ, म छिटो आएर यो कुरा भन्छु, त्यो कुरा भनिदिन्छु। मेरो ध्यान त्यो थिएन। मेरो ध्यान चाहिँ एउटै कुरा थियो, त्यो चाहिँ के थियो याद छ? त्यो नक्सालाई कम्प्लिट गरिकन प्रभुलाई महिमा दिन। मेरो प्रियहरू नि, जुन दिन नि तपाईँ फोकस्ड हुन्छ, जुन दिन नि तपाईँले यो कुरालाई बुझ्छ नि, तपाईँको जीवन चाहिँ तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। आमेन, आमेन। अनि अस्तिको हप्ता मैले चर्चा गर्दै थिएँ, जुन कुरा नि प्रस्थानको 25:19 9मा, अनि 25:40मा प्रस्थानको, अनि प्रेरित 7:44, हिब्रू 8:5मा नि जुन नक्सा देखेको थियो, अनि त्यो नक्सा अनुसार नि मोशाले नि केही कुरालाई नि निर्माण गर्ने। मेरो प्रियहरू, आज नि जुन कुरा तपाईँले देख्छ त्यही कुरालाई बनाउन सक्छ, तर नदेखेको कुरालाई बनाउन सक्दैन। कसैले एप्पल देखेको थियो र एप्पल बनाउन सक्छ, एप्पल देखेको एप्पल बनाउन सक्यो, तर एप्पल नदेखेको भए नि एप्पल बनाउन सक्ने थिएन। बस जगेर छिटो हो बस, नानीहरू टिकटिक राख्नुहोस् है, यो कुकुर नि उछिटेर जानु सक्छ। सुन्नुहोस्, एप्पल देखेको आज एप्पल बनाउनु भने तपाईँले नि बुझ्छ, किन एप्पल नि तपाईँले देखेको हो नि त। अहिले नि आँपको नक्सा बनाउनु भने तपाईँले कतिजनाले आँपको नक्सा नै थाहा छैन। हजुर, कतिजनाको विचारमा नि अहिले नक्सा आयो आँपको, अम्बक, सुन्तला, अङ्गुर। अङ्गुर भन्दाखेरि नि तपाईँले नि फामफलको नक्सा बनाउँछ। किन? किन? हजुर, नक्सा याद छ। सुन्नुहोस्, नक्सा याद छ भने तपाईँले गलत काम गर्नुहुन्न।
नक्सा याद छ भने गलत काम गर्दैन। जवान पुस्ता सुन्नुहोस्, नक्सा याद नहुँदा मात्रै मान्छेले गलत काम गरेको, किन नक्सा नै थाहा छैन जीवनको। प्रभुले सुन्तला भन्दैछ, उसले नि तितिरी पो बनाउँदैछ, अमिलो। प्रभुले गुलियो कुराको चर्चा गर्दै थियो, ऊ अमिलो तितिरी पो हुँदै थियो फेरि, किन नक्सा थाहा थिएन नि त। सुन्नुहोस् मेरो प्रियहरू, शत्रुले नि तितिरीलाई नि सुन्तला भन्छ है, तितिरीलाई नै सुन्तला भन्छ। यदि नक्सालाई देख्नु भएन भने अनि तपाईँ कन्भिन्स हुन्छ तितिरी चाहिँ सुन्तला रहेछ भनिकन। होइन मेरो प्रियहरू, तपाईँले देख्न जरुरी छ। आमेन। अनि देख्ने ठाउँ चाहिँ उहाँको उपस्थितिमा तपाईँ आइपुग्नु पर्यो। अस्तिको हप्ता मैले चर्चा गर्दै थिएँ, के चर्चा गर्दै थिएँ भनेदेखिलाई नि दाउद राजाले नि सोलोमन राजालाई नक्सा दियो मन्दिरको, अनि सोलोमनले त्यो कुरालाई निर्माण गरे। तीनचोटि त्यो नक्सा दिएको कुरालाई मैले अस्तिको हप्ता चर्चा गरिरहेको थिएँ। तर आज म तपाईँलाई चर्चा गर्न चाहन्छु, ब्लु प्रिन्ट पाइसकेपछि तपाईँले त्यो निर्माणको कार्यलाई अगाडि बढाउनुपर्छ। तर ब्लु प्रिन्ट कसरी पाउने त, या नक्सा कहाँनिर कसरी पाउने त? यो कुनै आर्किटेक्टकोमा छैन, कुनै पनि संसारको मान्छे कहाँ छैन। यो चाहिँ नि संसारलाई सृष्टि गर्ने भयङ्कर आर्किटेक्ट येशू ख्रीष्ट कहाँ मात्रै छ। आमेन, आमेन। अनि उहाँकोमा जानुपर्छ। अनि यो नि जुन दिन नि म चाहिँ नि उहाँको उपस्थितिमा आइपुग्छु, जुन दिन चाहिँ उहाँसँग म अलाइन हुन्छु, जुन दिन चाहिँ नि म माथिको कुरालाई खोजी गर्छु, जुन दिन चाहिँ नि स्वर्गले राखेको कुरामा म जिउने हुन्छु, जुन दिन चाहिँ नि म इच्छा गर्छु कि मेरो जीवन चाहिँ नि ख्रीष्टसँग जिउने, संसारदेखि अलग भएको म जुन दिन हुन्छु, पापदेखि म अलग हुन्छु, बन्धनदेखि म अलग हुन्छु, संसारको तौर तरिकादेखि म अलग हुन्छु, म ख्रीष्टको चालमा, वचनको सत्यतामा, शक्तिमा, सामर्थमा म हिँड्ने व्यक्ति बनिन्छु। त्यति बेला चाहिँ मेरो जीवनमा नि नक्सा नि प्रभुले नि दिन थाल्नुहुन्छ। आमेन। संसारको चालमा चढेर नक्सा नखोज्नुहोस् मेरो प्रियहरू। पाप गर्दा नक्सा सोध्नु छ, त्यसकारण नदेखेको। विवेक जिन्दगीमा कतिजनाले देख्नु पनि देख्दैन होला। म श्राप बोल्न चाहदिनँ मेरो प्रियहरू, तर सत्यता भन्न चाहन्छु। कतिजनाको जीवन चाहिँ पापदेखि कहिले पनि बाहिर निक्लिँदैन। त्यो मान्छेको जीवनमा निक्लिने नक्सा देख्दैन। अनि त्यो नक्सा चाहिँ नि उसले कुन चाहिँ कुराको पुरा गरेको, त्यो पनि एउटा ब्लु प्रिन्ट नै थियो। त्यो चाहिँ शैतानको ब्लु प्रिन्टलाई पुरा गरेको उसले। नर्क कुण्डको नक्सालाई नि उसले आफ्नो जीवनमा पुरा गर्दैछ। अनि त्यसको चाहिँ अन्तिम नक्साको उद्देश्य चाहिँ यो, त्यो मान्छेलाई चाहिँ नि जीवनदेखि निकालिकन नि मृत्युमा, नर्क कुण्डमा, दोस्रो मृत्युमा लानु हो। मेरो प्रिय राजु, तपाईँलाई यो कुरा भनिदिउँ, त्यो नक्सामा जिउने फैसला नगर्नुहोस्। त्यो नक्सामा नि तपाईँ हुनुहुन्छ, त्यो नक्सालाई पुरा गर्नेमा तपाईँको हात छ, शत्रुको योजना बनाउने तपाईँको हात छ भने नि आज तपाईँलाई अहिले नै भन्न चाहन्छु, यो कुरादेखि बाहिर निक्लिनुहोस्। ख्रीष्टको योजनालाई बनाउने व्यक्तिलाई प्रभुले यो अन्तिम दिनमा खडा गर्न चाहनुहुन्छ। आमेन। संसारमा आए शैतानिक बाइबल लेख्ने मान्छेहरू आए, मरेर गयो। संसारमा आए डरलाग्दो डरलाग्दो कुराहरू, जसले चाहिँ नरसंहार गर्ने नि मान्छेहरू जन्मियो, हिटलर जन्मियो, यहुदीहरूलाई मारे, नरसंहार गरे। शैतानको नक्सा बोकेका मान्छेहरू आएको थिए पृथ्वीमा, त्यस्तो मान्छेहरू आयो। तपाईँलाई याद छ, कोही मान्छेलाई तपाईँले क्रिमिनल्सहरूलाई हेर्नुहोस् त, कोल्ड ब्लडेड मर्डर भन्छ, जसले चाहिँ नि यस्तो डरलाग्दो घिनलाग्दो प्रकारले नि दया माया नदेखाइकन मार्दै गरेको हुन्छ। सिरियल किलर भन्छ, कतिजनाले उसले एक पछाडि अर्कोलाई नि मारेको हुन्छ। त्यो नि शैतानको नक्सालाई पुरा गर्ने मान्छेहरू थिए, शैतानको नक्सालाई नि पुरा गर्ने मान्छे थिए। घरिघरि त्यसले चाहिँ नि परमेश्वरको स्वरूपमा सृष्टि हुने मान्छेलाई सताएका थिए। पृथ्वीमा आए यस्ता मान्छेहरू। मलाई यो मान्छेको नि चर्चा गर्न मन छैन मेरो प्रियहरू, तर तपाईँलाई होसियारी गराउन चाहन्छु। यस्ता मान्छे थिए, तर आज अस्तित्वमा त्यस्ता मान्छेहरू छैन। त्यसले ख्रीष्टको राज्यलाई रोक्न सकेन, त्यसले ख्रीष्टको राज्यलाई रोक्न सकेन। उहाँको राज्य चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छ। करार आमेन भनौँ न, आमेन, आमेन। उहाँको राज्य तीव्र गतिमा अगाडि बढिरहेको छ। बाइबलले यो कुरा भन्छ, जुन दिन नि तपाईँ त्यो नक्सालाई लिन जानुहुन्छ नि, त्यो नक्सा नि धेरै तरिकाले तपाईँको जीवनमा आउन सक्छ मेरो प्रियहरू। धेरै तरिकाहरू छ। त्यो नक्सा, त्यो ब्लु प्रिन्ट नि तपाईँको जीवनमा देखा पर्छ। म युसुफको जीवनको चर्चालाई गर्न चाहन्छु। युसुफको जीवनको त्यो नक्सा नि कति बेला आयो याद छ? सपना दर्शनबाट नि युसुफको जीवनमा त्यो नक्सा नि देखा पर्यो, उसको जीवनको नक्सा। म नि उत्पत्तिको 37 अध्यायमा आइपुगेँ। युसुफको जीवनको नक्सा उसले पायो। दुईचोटि नि उसले नि सपना दर्शन देख्यो। अनि त्यो सपना दर्शनको चाहिँ अर्थ थियो।
उसले त्यो कुरा पाउँदै गर्दा, त्यो नक्सा पाउँदै गर्दाखेरि नि, त्यो ब्लु प्रिन्ट पाउँदै गर्दाखेरि त्यो दिन चाहिँ उसको जीवनको नि ब्लु प्रिन्ट नि सुरु हुँदै थियो। मेरो प्रियहरू, उहाँको बोल्ने तरिका नि तपाईँको जीवनमा आउने नक्सा नि युसुफको जस्तो तरिकाले नआउला। आज तपाईँलाई यो कुरै भन्न चाहन्छु, फेरि थुप्रो तरिकाहरू छ, त्यसरी तपाईँको जीवनको त्यो नक्साहरू तपाईँको जीवनमा आउन सक्छ। म सर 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 भनेर जान्छु, तपाईँले त्यो कुरालाई पक्रिकन लेख्न थाल्नुहोस् ताकि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। पहिलो कुरा, उहाँको वचनबाट तपाईँको नक्सा आउन सक्छ। वचनले तपाईँको जीवनलाई देखाउँछ। वर्ड वचनबाट आउँछ नक्सा, किन वचनै उहाँ हुनुहुन्छ। आमेन। पहिलो नक्सा आउने च्यानललाई बताउँदैछ है पहिला, किनभने पहिला त नक्सै थाहा पाएको छैन मान्छेले, कसरी नक्सा थाहा पाउने, कसरी नक्सा पाउने, म यो कुरालाई बोल्दैछु। पहिलो कुरा वचनबाट तपाईँले पक्रिन सक्नुहुन्छ। बाइबलले यसरी भन्छ, यशायाको 55:11 यसरी भन्छ, वर्ड यशाया 55:11, त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ, त्यो मकहाँ व्यर्थै फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्छ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। मेरो वचन चाहिँ जुन कामको निम्ति म पठाउँछु त्यो कुरा पुरा हुन्छ। आमेन। अनि त्यो नक्सा, त्यो वचनबाट नि त्यो नक्सा आउँदै गर्दाखेरि नि मान्छेले तपाईँको जीवनको नक्सालाई नि, परमेश्वरले बोलेको नक्सालाई तपाईँले वचनबाट तपाईँले देख्न सक्नुहुन्छ। धेरैचोटि प्रकाशको आयामबाट नि त्यो नक्साको कुरा खोलिँदै गरेको हुन्छ। अब म एक एकवटा गहिरो त जानु सक्दिनँ आज मेरो प्रियहरू, किन म ब्लु प्रिन्टभित्र नै रहनु छ। सुन्नुहोस्, यो आयामबाट तपाईँको जीवनको नक्सा र देखा पर्न सक्छ। आमेन। बुझ्दैछ भान्जी? गुड। यो नक्सा नि त्यो वचनबाट आउन सक्छ मेरो प्रियहरू, नम्बर 1। नम्बर 2, सपना दर्शनबाट त्यो नक्सा आउँछ। मैले अघि नै नि युसुफको कुरालाई गर्दै थिएँ। एकपल्ट युसुफले, उत्पत्ति 37:5, एकपल्ट युसुफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्नो दाजुभाइलाई भनेपछि तिनी उनीहरूसँग झन् बढी दुश्मनी राख्न लागे। युसुफले नि सपना देखे। सपना मलाई नि त्यो ब्लु प्रिन्ट आउँदैछ उसको जीवनमा, उसले दुईचोटि देखेको। त्यो ब्लु प्रिन्ट आउँदै गर्दाखेरि नि, त्यो ब्लु प्रिन्ट आउने बित्तिकै नि मिसअन्डरस्ट्यान्डिङको कुराहरू सुरु भइरहेको छ, च्यालेन्जको कुराहरू सुरु भइरहेको छ, भनी भइरहेको कुरा सुरु भइरहेको छ, तित्याइको कुराहरू सुरु भइरहेको छ। परमेश्वरले तपाईँको जीवनबाट सपना दर्शनबाट तपाईँको जीवनमा नक्सालाई ल्याउन सक्छ। हेलो दिदीबहिनीहरू, बुझ्दै हुनुहुन्छ? यतापट्टिको बुझ्दै हुनुहुन्छ? राम्रो ध्यान दिनुहोस्। सपना दर्शनबाट नि उहाँ बोल्न सक्नुहुन्छ। तपाईँको जीवनमा के हुन्छ त्यो कुरा उहाँले देख्न दिनु सक्नुहुन्छ। आमेन, आमेन, आमेन। तेस्रो कुरा नक्सा पाउने कुरा। तेस्रो कुरा नि ओपन I vision. तपाईँ आँखा खोलेको बेलामा नि तपाईँले दर्शनलाई देख्न सक्नुहुन्छ। स्वर्गदूत आइकन तपाईँसँग बोल्न सक्छ। तपाईँको जीवनमा नि त्यो घटना र घट्न सक्छ। नसुतिकन नै तपाईँको जीवनमा त्यो कुरा देख्छ। बाइबलमा कहाँनिर देखेको होला? बाइबलमा देखेँ नि, लुकाको किताब पहिलो अध्यायको 28देखि 33सम्म पढ्यो भनेदेखिलाई नि, यहाँनिर मरियमलाई नि गाब्रिएल आइकन यति बेसी बात पार्यो। दर्शन होइन, सँगसँगै बात मारेको। उता नि गाब्रिएलसँग बसेर बात पार्दैछ, कसरी हुनसक्छ? म तपाईँलाई पढेर सुनाउँछु। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपाका पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी यस कुराले साह्रै विचलित भइन्। यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रभुको पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ र उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। करार आमेन भनौँ न, आमेन। यहाँनिर नि ओपन I vision देख्यो, दूत आइकन भन्दैछ। अझ तपाईँलाई अर्को पद पनि भनिदिउँ। गिदियोनकोमा नि सपनामा देखेको होइन, गिदियोनको नि दागको कोलमा नि गहुँ चुट्दै थियो। न्यायकर्ता 7 अध्यायमा आइपुगेँ म, नपल्टाउनुहोस्। त्यति बेला नि स्वर्गदूत आइकन ए वीर मान्छे, open eye vision, open eye vision. स्वर्गदूत आएर कराउँदैछ, ओ वीर मान्छे, तर उसले स्वर्गदूतलाई चिनेकै छैन। सुन्नुहोस्, त्यसरी तपाईँको जीवनको नक्सालाई लिएर आउँछ। गिदियोनको नक्सा लिएर आएको थियो त्यो दिन। त्यो दूतले नि गिदियोनले नि जित्छ, शत्रुहरूलाई जित्छ भन्ने नक्सालाई लिएर आएको थियो। सुन्नुहोस्, तपाईँको जीवनको नक्सा नि कति बेला आउँदैछ, यदि नि तपाईँ केयरफुल भएन भने तपाईँले त्यो कुरालाई मिस गर्छ, या तपाईँलाई त्यो कुरादेखि फेमिलियर छैन, आत्माको कुरादेखि तपाईँलाई नि वास्ता नै छैन भनेदेखि तपाईँको जीवनमा नि नक्सा मिस हुनसक्छ। तपाईँको जीवनमा आउँदै गरेको घटना नि तपाईँले थाहा पाएर वास्तै गर्नु भएन भने नि तपाईँको जीवनमा भोलिको दिन के हुन्छ भन्ने कुरा नि उम्किन सक्छ या तपाईँले मिस गर्न सक्छ। डरलाग्दो कुरा हो। गिदोनले नि आफ्नो जीवनको नक्सालाई त्यति बेला बुझेको थिएन, तर त्यो दिन नि परमप्रभु परमेश्वर बोल्दै हुनुहुन्थ्यो। त्यो दिन नि त्यो दूत आइकन बोल्दै थियो, तर गिदोनले वास्तै गरेको थिएन, तर घरिघरि बोलिरहनु भयो। सुन्नुहोस्, यदि आज यो पुस्ताले वास्ता गरेन भनेदेखिलाई नि यो नक्सा बाइपास हुनसक्छ। यदि यो पुस्ताले नि परमेश्वरले जुन कुरा गर्न चाहनुहुन्छ उहाँले गर्ने कामको नि ब्लु प्रिन्टलाई ल्याउँदै हुनुहुन्छ। यदि मैले यो कुरालाई होस गरिनँ, मैले यो कुरालाई ध्यान दिइनँ, मैले यो कुरामा नि म प्रभुसँग जोडिनँ, गाँसिनँ भनेदेखिलाई नि मेरो जीवनको त्यो ब्लु प्रिन्ट हराउन सक्छ। मेरो प्रियहरू, हामी होसियार हुनुपर्ने कुरा चाहिँ यहाँनिर हो। होसियार हुनुपर्छ जीवनमा, होसियार हुनुपर्छ। अब बोल्दाखेरि होसियार हुनुपर्छ, उहाँले देख्न दिँदाखेरि होसियार हुनुपर्छ। मेरो प्रियहरू, यो घरिघरि देखिरहने कुरा होइन, यो घरिघरि नि उहाँले नि यो कुरालाई बोलिरहनुहुन्न। एकै तालमा त युसुफले त्यहाँदेखि नि अर्को सपना देख्छ, 10 खेप सपना देखेन। युसुफले 10 खेप सपना देखेन। राम्रो सुन्नुहोस् मेरो प्रियहरू, युसुफले 10 खेप सपना देखेन। अब्राहमसँग परमेश्वर एकचोटि बोल्नु भएको थियो, हो भेट्नुभयो त्यो यात्रामा, त्यो यात्रैभरि परमेश्वर भेट भयो अब्राहमसँग। जुन दिन चाहिँ उसले वेदी बनेको परमेश्वरलाई महिमा दिँदाखेरि नि उहाँ प्रकट हुनुभयो। तर त्यति बेला मेरो प्रियहरू, जब एकचोटि परमेश्वर अब्राहमसँग बोल्नुभयो, तेरो कुटुम्ब तेरो हारानबाट निस्की, मैले दिने प्रतिज्ञाको देशमा जा भन्दाखेरि अब्राहम हेर्न सुरु गर्यो। तर 10 खेप नि कन्फर्मेसन पर्खेको भने अब्राहमले मिस गर्थे त्यो डेस्टिनीलाई, त्यो नक्सालाई नि ब्लु प्रिन्टलाई मिस गर्न सक्थे। मेरो प्रियहरू सुन्नुहोस्, तपाईँको जीवनमा नि जुन दिन नि यो एकताल बोल्दाखेरि हौ जवानहरू कान खोलेर राख, एकताल बोल्ला, एकताल, एकताल, हो छोराहरू एकताल, 10 खेप बोल्नुहुन्न। हामी पृथ्वीमा चाहिँ 10 खेप बोल्नुपर्ने छ, वा चाहिँ 10 खेप बोल्नुहुन्न। 10 खेप याद राख्नुहोस् मेरो प्रियहरू, एकचोटि एकै ताल यो मान्छेसँग बोले नि उनीहरू चाहिँ ओबिडियन्ट भएर हिँड्यो। गाब्रिएल नि 10 चोटि आएन मरियमलाई कन्भिन्स गर्नको लागि। मरियम तिमीले त पत्याउँदै पत्याउँदैन, म भोलि आउँछु ल, माइकललाई पनि ल्याएर भएन, एक ताल थियो। सुन्नुहोस्, एक ताल तपाईँको जीवनमा आउँदै गरेको टाइमलाई म यो भन्न चाहन्छु, मिस नगर्नुहोस्, मिस नगर्नुहोस् त्यो कुरालाई, त्यसलाई पक्रिनु जरुरी छ। आमेन, आमेन। यहाँनिर नि ओपन I दर्शनबाट बोले, ओके, अब यहाँनिर बोले त म त गहिरो जान्छु ल, म यहाँदेखि निक्लिन चाहन्छु। चौथो कुरा, तपाईँलाई प्रोत्साहन दिन्छ, इन्सपिरेसन। उहाँले आत्माले प्रोत्साहन दिन्छ, तपाईँलाई इन्सपायर गर्छ अगाडि बढ्नको निम्ति, उत्साहित हुनको निम्ति, उहाँले बोलेको कुरालाई गर्नको निम्ति उहाँले प्रोत्साहन दिनुहुन्छ। आमेन, आमेन। हिब्रू 4:12 यसरी भन्छ, सुन्नुहोस् है, हिब्रू 4:12 यसरी भन्छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोर्नी जोर्नी हाड र गुदीसम्म भाग भाग पारुन्जेल वार पार छैन र हृदयका विचार इच्छा जाँच्न सक्ने हुन्छ। उहाँको वचन जब आउँछ नि, त्यो वचनले नि मान्छेलाई उत्साहित बनाउँछ, त्यो वचनले चाहिँ नि साहस दिन्छ, त्यो वचनले चाहिँ के गर्छ नि, इन्सपायर गर्छ तपाईँलाई। के भन्छ, निरुत्साहित नहो, म तँसित छु याकुब, म तँसित रहन्छु, म तँलाई सहायता गर्छु। वचनले उहाँले जब बोल्छ नि, त्यो वचनले म उत्साहित हुन सक्छु। यहोशूलाई भने, यहोशू 1:9 भन्छ, नडरा, निरुत्साहित नहो। जीवनमा नि हामीलाई नि निरुत्साहित पार्ने यत्रो कुरा छ। अहिले कतिजना छोरछोरी होला, आमाले नि फोन किन्दैन, निरुत्साहित। आइफोन 16 आएको थियो, हामीले छ्या हामीलाई दिएनौ, बाइक किन्दैनौ, निरुत्साहित। ओ नानीहरू, बाइक फोनको जमाना गयो, त्यो तल्लो लेभलको कुरा हो, म माथिल्लो लेभलको कुरा गर्दैछु, ध्यान दिएर सुन।
तल्लो लेभलको, गर्लफ्रेन्डको लेभल तल्लो लेभल हो। छ्या ऊ आएन आज म बोरिङ भयो, मुड अफ भएको छ, तल्लो लेभल हो। नर्क कुण्ड जान सक्छ यो कुराले। तर म जीवनको कुरा गर्दैछु, जीवनको कुरा गर्दैछु। उत्साहित कुरा चाहिँ नि संसारबाट आउँदैन, उत्साहित कुरा चाहिँ नि स्वर्गबाट आउँछ। आमेन, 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 आमेन। उहाँले नि त्यसरी तपाईँसँग बोल्नुहुन्छ, म जहाँ गए पनि तँसित रहन्छु। उहाँको प्रतिज्ञा पक्कै उहाँ रहनुहुन्छ। उहाँ त्यसरी तपाईँलाई ब्लु प्रिन्ट दिनुहुन्छ। आमेन, आमेन, आमेन। हिब्रू 4:13 साह्रो मजाको कुरा भन्छ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा पनि लुकेको हुँदैन। उहाँको नजरको सामने सबै कुरा स्पष्ट र खुल्ला छ। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। परमेश्वरको नजरमा सृष्टिको कुनै कुरा लुक्नु सक्दैन। राम्रो कुरा बुझ्नुहोस्, राम्रो कुरा बुझ्नुहोस्। आज पनि तपाईँले पत्याउनु भएको छैन, पापै गर्दै हुनुहुन्छ भने आज म तपाईँलाई भन्दैछु, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुक्नु सक्दैन, कुनै कुरा पनि। बन्द कमरादेखि ल्याएर नि ओडारको बिचदेखि लिएर पानी मुनिदेखि ल्याएर नि आकाशसम्मको सबै कुरा उहाँको अगाडि लुक्नु सक्दैन। अनि बाइबलले यो कुरा भन्छ, सबै कुराको उहाँलाई के गर्नुपर्छ? के दिनुपर्छ? लेखा दिनुपर्छ, हिसाब तिर्नुपर्छ। औ जवानहरू, पाप गरेर लेखा दिनु नपरे भए त राम्रो थियो नि हौ भनेर नि लेखा नदिनु परेको त साउन्ड्स गुड, मजा आउँथ्यो होला है। व्यभिचार गरेर लेखा दिनु नपरे कस्तो मजाको हुन्थ्यो होला। हाम्रो यहाँ पनि अहिले डिस्को पो हुन्थ्यो होला, झिबिक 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 बत्ती है, दिदी बहिनीहरू छोटो छोटो लुगा लाएर नाच्दै गरेको थियो, दाजुभाइहरू ट्रिपमा हुन्थ्यो होला। किन लेखा दिनु पर्दैन थियो नि त? लेखा दिनुपर्छ र त आज अलग अलग छ त दाजुभाइ दिदीबहिनी। हेराइ सोचाइ विचार लेखा दिनुपर्छ। गराइ त झन् तल्लो लेभलको भइहाल्यो। हेराइ नै गलत विचारले नै त्यसको लेखा दिनुपर्छ। सुन्नुहोस् मेरो प्रियहरू, सुन्नुहोस्, लेखा दिनुपर्छ। नबिर्स्यौँ है, लेखा दिनुपर्छ। नबिर्स्यौँ है, लेखा दिनुपर्छ। के दिनुपर्छ अरे? एकताल जोडले कराएर भन्नुहोस् न। बिल तिर्नुपर्छ त। यो छोरालाई राख्नुहोस् त, तिमी बस गएर, ठिकै ठिक ठाउँमा बस। लेखा दिनुपर्छ, लेखा दिनुपर्छ। उहाँको उपस्थितिमा दिल्ला के गर्नु सक्दैनौँ, लेखा दिनुपर्छ। उहाँलाई नि आफ्नो हिसाबले चलाउँदा हुँदैन जवान छोराछोरीहरू, लेखा दिनुपर्छ। मलाई मन लाग्यो आत्मिकी, मन लागेन, अब मुड भएन हौ प्रभु, भित्रबाट आएन। तपाईँको यो भित्रसँग आउनुसँग मतलबै छैन। तपाईँको नि मुड भयो भन्न मतलबै छैन। ब्लु प्रिन्ट नि पानी झरीमा नि बनाइन्छ, अँध्यारोमा पनि बनाइन्छ, फ्लड लाइट लगाएर पनि बनाउँछ, ढुङ्गा आउँदाखेरि त्यसलाई तोडेर पनि बनाउँछ। किन भन्नुहोस् त? नक्सा पाएको छ, जग बसाल्नु पर्नेछ। हावा अरे, पानी अरे, महिना बदलियो अरे, धुलो उड्यो अरे, त्यसले रोक्दैन निर्माणको कुरालाई। सही प्रकारले तपाईँको जीवनमा तपाईँले नक्सा पाइसकेपछि नि तपाईँको बनाले, तपाईँले भनेको कुराले नि त्यो कुरा रोक्नु पाउनुहुन्न। तपाईँले रोक्नु पाउनुहुन्न। तपाईँले अगाडि बढी नै रहनुपर्छ। पाँचौँ कुरा, तपाईँको जीवनमा आउने नक्सा चाहिँ हो अगमबानीद्वारा आउँछ। प्रोफेटिक वर्डबाट तपाईँको जीवनको नक्सा आउँछ। उहाँ नि अगमवक्ताद्वारा, अगमबानीद्वारा तपाईँसँग बोल्नुहुन्छ। त्यो नक्सा तपाईँको जीवनमा उहाँले ल्याउनुहुन्छ। आमेन, आमेन, आमेन। पहिलो त पत्रुस 1:21 यसरी भन्छ, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माको प्रेरणा पाएर मानिसले परमेश्वरको तर्फबाट बोलेको हुन्। सुन्नुहोस् है, मान्छेको इच्छाबाट चाहिँ कुनै अगमबानी आउँदैन अरे। मान्छेको इच्छाबाट त यस्तो मात्रै, अब बहिनीको टाउकोमा म ज्योति देख्दैछु, दाजुको टाउकोमा म ज्योति देख्दैछु। त्यो चाहिँ नि बाहिर आँखा चिम्दा त उयो बत्ती पऱ्यो नि त यसो गर्दाखेरि त्यो ज्योति देखेको खासमा, बुझ्नुभयो? कोही कोही बेला मान्छेले धिङदाङ दिन्छ नि है, त्यो चाहिँ त्यो लेभलको, संसारको लेभलको। तर अगमबानी चाहिँ रियल कुरा चाहिँ, ओरिजिनल कुरा चाहिँ मान्छेको इच्छाबाट आउँदैन, मान्छेको इच्छाबाट आउँदैन। त्यो चाहिँ परमेश्वरको तर्फबाट आउँछ। परमेश्वर अगमवक्ताद्वारा बोल्नुहुन्छ, अगमबानी आउँछ।
यो गर, यो नगर, यसो गर, त्यसो गर, तपाईँको जीवन उत्साह दिन्छ। अगमबानीले के कुरा गर्छ? पहिलो कोरिन्थी 14:3 यसरी भन्छ, तर अगमबानी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूको आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। सुन्नुहोस् है, आत्मिक वृद्धि, स्पिरिचुअल ग्रोथ, ब्लु प्रिन्ट पायो भने स्पिरिचुअल ग्रोथ हुन्छ त मेरो प्रियहरू। सुन्नुहोस्, उत्साह है, अगमबानीको लाइन त्यसरी बोल्छ। म विचारबाट बोल्नुहुन्छ, थट्स। म सातौँ कुरालाई गर्दैछु, त्यो च्यानललाई भन्दैछु विचारबाट। हुन त यो विचारको च्यानल खतरा पनि हो। यो विचारको च्यानललाई भन्दा म दुई तिनवटा कुरालाई भन्न चाहन्छु। यो विचार नि घिनलाग्दो कुराले नै भर्न सक्छ, यो विचारमा नि परमेश्वरको योजनाले पनि भर्न सक्छ। अब यो विचारलाई चाहिँ छुट्याउनु जान्नु चाहिँ जरुरी छ मेरो प्रियहरू। हुन त मैले यो विचारको विषयमा बोलेको छुइनँ है, अहिले टाइम पनि छैन। एउटा विचार चाहिँ नि शत्रुतर्फबाट आउने विचार छ, शैतानिक डिस्ट्रक्टिभ माइन्ड भन्छ त्यसलाई। त्यो विचारमा चाहिँ नि विचारभित्र पनि मेरो चोइस छ, मेरो इच्छा, त्यो विचारलाई म मानिलिनु, त्यो विचारलाई मानिलिने क्षमता चाहिँ परमेश्वरले हरेक व्यक्तिलाई दिएको छ। हेलो हेलो, कुरा बुझ्दै हुनुहुन्छ? त्यो विचारभित्र त शैतानिक बुद्धि पनि छ, परमेश्वरबाट आउने योजना पनि छ, तर छान्ने शक्ति चाहिँ शैतानकोमा पनि छैन। परमेश्वरले नि गरिरह त भन्नुहुन्छ, तर छान्ने शक्ति चाहिँ म भित्र छ, म भित्र छ। अहिले नि अब एउटा उदाहरण, शैतानले भनेर सिल्वानस एउटा फाला हान्दे, होइन फाला हानिदिइहाल्नु, मलाई विचार आयो कस्तो कति स्ट्रङ माइन्डमा फिल हुँदैछ, अब जुटु जुटु गर्दा खुट्टाहरू कुटु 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 हुँदैछ। हजुर म उफ्रिनु, हजुर है पल नउफ्रिनु, कुटु टुटु टुटु भयो उफ्रिन्छु, मर्छ नि त, खुट्टा भाँच्छ नि त, यहाँबाट म मर्दैन त, तपाईँको माइन्डले बोल्दैछ फेरि बाटै माइन्ड छ फेरि, के तिमी त मर्दैन हौ। अहिले बिल्डिङको टुप्पोबाट नि फालान फालान फालान, तेरो जिन्दगी यसै भएन उसै भएन, उफ्रिदिए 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 भनेर इको पनि हुन्छ नि, उफ्री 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 गरिदिनु। हजुर नगर्ने क्षमता तपाईँभित्र छ कि छैन भन्नुहोस् त। तपाईँको पनि स्वर्गदूत खटाउनु पर्दैन यीशु ख्रीष्टले, नगर सिल्वानस प्लिज नगर न, त्यो त योजना बोकेका मान्छे, तँ उफ्रिनु हुँदैन नि, तँ उफ्रियो भने त तेरो बुढीहरू त मुनु त्यहाँनिर बसिरहेको छ, रुन्छ त हौ मुनु त गरेर भन्दैन, कसैले नै भन्दैन त्यो कुरा। तर म भित्र नि उफ्रिँदिनँ भन्ने फैसला गर्ने क्षमता छ, पोटेन्सियल त्यो कुरा हो, चोइस छ म भित्र, म सक्छु त्यो कुरालाई गर्न। आमेन। अब यो चाहिँ गफ दिन्छ फेरि केटालाई, सोध्छ आज के भयो, म त के हो रक्सी देखेँ नि, म त नखाइ हुने के हुन्छ हुन्छ। बत्तुहरू फैसला गर्ने क्षमता छ, फैसला गर्ने क्षमता छ। सेवकाईमा त नजाउँ नजाउँ हुन्छ, सबै जानु मन लाग्छ नि हो, भित्रबाट नजा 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 भन्छ। औ छ जा भन्ने क्षमता पनि छ तपाईँभित्र, जान्छु भन्ने फैसला गर्ने क्षमता छ तपाईँभित्र। आमेन, आमेन। पाप गर्ने क्षमता छ भनेदेखिलाई नि प्रभुको राज्य ल्याउने क्षमता तपाईँभित्र छ आजको साँझ। त्यो क्षमतालाई तपाईँले बुझ्न जरुरी छ। जुन दिन तपाईँले बुझ्नुहुन्छ नि तपाईँ सजिलो प्रकारले अगाडि बढ्न सक्नुहुन्छ। आमेन। ओके, विचारबाट उहाँ बोल्नुहोस्। उत्पत्ति 1:26 परमेश्वर स्ट्रङली सोच्नुभयो। के सोच्नुभयो उहाँको विचारमा के कुरा आएछ? मानिसलाई नि म आफ्नै स्वरूपमा बनाउँछु भन्ने कुरालाई उत्पत्ति 1:26 अनि परमेश्वरले भन्नुभयो, मानिस आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछा, आकाशका पंक्षी, पाल्तु पशु, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यति बेला मान्छे नि सृष्टि नै भएको छैन, तर परमेश्वरले सोच्नुभयो, सृष्टि गर्ने कुरालाई सोच्नुभयो। ब्लु प्रिन्ट, सृष्टिको ब्लु प्रिन्ट नि परमेश्वरको माइन्डमा छ। अनि उहाँको त्यो ब्लु प्रिन्ट अनुसार नि उहाँले नि काम गर्नुभयो, मान्छे बनाएर देखाउनु भयो। आमेन, आमेन। कसको विचार छ आज? फोहोरी विचार छ। कसको विचारमा चाहिँ मर्छु होला मात्रै छ। कसको विचारमा चाहिँ बिमार लाग्छ होला, कुही हुन्छ होला, फ्यातपुत भएर झर्छ होला। अझ त्यो विचारलाई जस उल्टा बनाइन्छ, फ्यातपुत भएको कुरा चाहिँ सुकेर जान्छ। म फेरि हिँड्छु, म दरिलो हुन्छु, मेरो विचार चाहिँ पवित्र हुन्छ, म ख्रीष्टको राज्य ल्याउँछु, म उहाँको कार्यलाई पुरा गर्छु। आमेन।
तपाईँले बोल्न थाल्नुहुन्छ नि, त्यति बेला जीवनको कुराहरू देखा पर्न थाल्छ। आमेन। अब मैले यहाँनिर 7वटा च्यानलको कुरा गरेँ, बुझ्नुभयो? ब्लु प्रिन्टलाई रिसिभ गर्ने कुरा जुनै पनि तरिकाले परमप्रभु परमेश्वर, पवित्र आत्मा परमेश्वर, पुत्र येशू ख्रीष्ट तपाईँसँग बोल्न सक्नुहुन्छ। अनि जुन योजना तपाईँको जीवनमा आइपर्छ, बोल्नुहुन्छ जुनै तरिकाबाट पनि तपाईँले यो च्यानलबाट चाहिँ, यो ठाउँबाट चाहिँ तपाईँले त्यो कुरालाई ग्रहण गर्न सक्नुहुन्छ। तपाईँले जब पाउनुभयो, तपाईँले पाइसकेपछि तपाईँको जीवनमा अब के हुन्छ भन्ने कुरालाई म बोल्दैछु। म एउटा उदाहरण लिँदैछु, किनभने मान्छेलाई बुझ्नुको निम्ति नि आज म युसुफको उदाहरणलाई लिँदैछु। आज युसुफको जीवनको ब्लु प्रिन्टलाई हामी अलिकति बुझ्यो भने नि आफ्नो जीवनको ब्लु प्रिन्ट मजाले बुझ्न अलिक हेल्प हुन्छ। मैले एकैचोटि तपाईँको जीवनको ब्लु प्रिन्टको कुरा चाहिँ यस्तो हो, प्रभुले यसो भन्नुहुन्छ भन्यो भने नि तपाईँलाई टफ भइहाल्छ। फेरि एकछिन युसुफको जीवनको ब्लु प्रिन्टलाई कुरा बुझौँ। प्रभु बोल्नुहुन्छ भन्ने कुरालाई बुझ्नुभयो? जवान छोरीहरूमाथि बुझ्यो कुरा, चराहरू पछाडि बुझ्यो हजुर? कि योजना त के बुझ्दैछ, त्यसमा पो हो कि उयो तल पो हो कि रेड लगाउने पो हो कि पर्पल लगाउने पो हो कि? त्यो ब्लु प्रिन्ट होइन, त्यो ब्लु प्रिन्ट होइन। सुन्नु है जवान छोराहरू, त्यो ब्लु प्रिन्ट होइन, त्यो चाहिँ व्यभिचार गर्ने आँखा हो। होस गर, नक्सा देख्ने आँखा चाहिन्छ। अब नक्सा देख्ने आँखा, थुप्रोको नक्सा चाहिँ बिहाको नक्सा मात्रै हुन्छ नि। आज नि तपाईँले युसुफको जीवनको नक्सा पढ्दै गर्दाखेरि नि तपाईँले डल्लै कुरा त्यो भित्र तपाईँले देख्नुहुन्छ। तपाईँले कहाँ चाहिँ बल गर्दै रहेछ, तपाईँले कहाँ चाहिँ बल गर्नु नपर्ने थिएछ, खासमा कुन चाहिँ कुरामा चाहिँ तपाईँ लाग्नुपर्ने थिएछ, कुन चाहिँ कुरा चाहिँ परमेश्वरबाट तपाईँको जीवनमा आउने थिएछ, तपाईँले कुरालाई राम्रो बुझ्छ। नभए चाहिँ तपाईँले के गर्छ, तपाईँको जीवनलाई बल गर्छ पुरा। तपाईँले त्यो कुरा पाउनुको निम्ति त्यसो नक्साभित्र नि तपाईँले काम गर्नु नजानेको, नसकेको हो। आज नि हामी गहिरो कुरालाई हेर्न लागेका छौँ। यो त समय त डाँडा काटेछ, जहाँसुकै पुग्यो समय आज। ल हामी योजना कुरा बुझेर जानुहुन्छ, हुन्छ? ओके, म अगाडि बढ्छु। युसुफको जीवनमा नि जब हेऱ्यौँ भनेदेखिलाई नि उत्पत्तिको 37 अध्यायलाई पल्टाइराख्नुहोस्। उत्पत्ति 37 अध्याय। अब चाहिँ बाइबल पल्टाउनुपर्छ तपाईँले। उत्पत्ति 37 अध्याय, बुक अफ जेनेसिस च्याप्टर 37। पायो? ओके, म पढ्दैछु है त। एकपल्ट युसुफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन् बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीले खेतमा अन्नको बिटाहरू बाँधिरहेका थियौँ। त्यो बिट्टा चाहिँ ठाडो भयो र तपाईँहरूका बिटा त्यसको चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के तँ हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनको कुराहरूको कारणले उनीहरूले तिनीसँग झन् दुश्मनी राखे। यो पहिलो ब्लुप्रिन्ट नि जोसेफले, युसुफले पाउँदैछ। अनि युसुफको सपना नि मजाको छ। अनि यो चाहिँ नि नक्साको सपना हो, एउटा ब्लुप्रिन्ट छ। अनि त्यो ब्लुप्रिन्ट नि उसले देख्दैछ। त्यो चाहिँ के छ, उनीहरूले खेतमा काम गर्दैछ अनि खेतमा नि अन्नको बिटा बटुलिरहेको छ। अनि सबैले उसका दाजुभाइले अन्नको बिटा बटुलेको, तर उसको बिटा चाहिँ ठाडो भयो। अनि अरू बिटाले चाहिँ नि उसको बिटालाई नि दण्डवत गर्दैछ। उसले नि एउटा नि शक्तिशाली नक्सा भएको नि सपना दर्शनलाई देखिरहेको थियो। जब नि त्यो सपना दर्शनलाई नि उसले नि सेयर गरे नि, त्यति बेला चाहिँ नि हलचल मच्चिन थाल्यो। उसको जीवनको ब्लुप्रिन्ट पाउने बित्तिकै उसले नि छिटछिटो उसको ब्लुप्रिन्टलाई नि दाजुहरूलाई देखाइदिइहाल्यो। हेर न हौ, मेरो ब्लुप्रिन्टमा त यस्तो रहेछ, मेरो जीवनमा चाहिँ परमेश्वरले यस्तो कुरा गर्ने रहेछ। उसले नि जब देखाए नि, त्यो ब्लुप्रिन्टलाई देख्दाखेरि दाजुभाइहरू चाहिँ नि रमाहट गरेन। यस, मेरो भाइलाई परमेश्वरले उठाउने रहेछ। यस, मेरो भाइ चाहिँ बचाउने हुने रहेछ। यस, मेरो भाइले चाहिँ परमेश्वरले ठुलो मान्छे बनाउने रहेछ। यस, हामी परमेश्वरलाई महिमा दिन्छौँ भनेन। मेरो प्रियहरू, जुन दिन नक्सा तपाईँको जीवनमा आइपर्छ नि, नम्बर 1 आज तपाईँलाई भनौँ, केयरफुल हुनुहोस्, केयरफुल हुनुहोस्। यो नक्सा सबलाई बताउने कुरा होइन। नबुझ्ने मान्छेसँग सेयर नगर्नुहोस् पनि। म आज तपाईँलाई यो पनि भन्छु, खिसी गर्ने मान्छेलाई सेयर नगर्नुहोस्, नपत्याउने मान्छेलाई नि आत्माको कुरा नभन्नुहोस्। कतिचोटि सुँगुरको अगाडि मोती फालेको जस्तो मात्रै हो। कुरा बुझ्दै हुनुहुन्छ? उसको लागि हाँसो, उसको लागि ठट्टा, उसको लागि चाहिँ नि के के हुन्छ हुन्छ। केयरफुल हुनुहोस्। जुन दिन यो नक्सा आए नि, यो नक्सा नि यति साह्रो नि शक्तिशाली नक्सा छ, उसले भन्ने बित्तिकै नि के भयो? चुनौती सुरु भयो। अब दोस्रो कुरालाई गर्दैछु, त्यहाँदेखि नि म एकदम यसलाई कन्क्लुजनमा सट्ट अगाडि बढ्न चाहन्छु। हामीलाई याद छ 37:9-11 सम्म नि उसले फेरि दोस्रो नक्सालाई पाएको छ। दुईटा नक्सा पाए एट अ टाइम, तर एउटै खालको छ त्यो नक्सा। अनि त्यो नक्साको विषयमा म चर्चा गर्दैछु। उत्पत्ति 37:9-11। जब तिनले अर्को सपना देखे र तिनका दाजुभाइहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ, सूर्य चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। जब तिनले आफ्ना बाबु र दाजुलाई यो सपना बताए, तब तिनका बाबुले तिनलाई हपारेर भने, तैँले देखेको यो सपना के हो? के साँच्चै नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्म झुकेर तँलाई ढोक्नुपर्ने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बाबुले चाहिँ यो कुरा मनैमा राखे। यो दुईटा नि एट अ टाइम, उसले नि कति दिनको फरकमा भनेर यहाँ त बाइबलमा त लेखेको छैन, तर केही दिनको फरकमा नि उसले नि वान आफ्टर एनदर परमेश्वरले उसलाई नि त्यो नक्सा दिँदैछ। नक्साको एक भाग अगाडि आयो, नक्साको दोस्रो भाग नि पछाडि उसले पाउँदैछ। जब उसले नि त्यो नक्सालाई नि सेयर गर्न थाल्ने बित्तिकै नि विद्रोह सुरु भइरहेको छ, कष्ट सुरु भइरहेको छ, खेदो सुरु भइरहेको छ। सुन्नुहोस्, जुन दिन नक्सा पाउँछ नि तपाईँको जीवनमा नि शत्रुले गर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि तपाईँको त्यो नक्सामा नि अगाडि बढ्न नि शत्रुले तपाईँको जीवनमा दिँदैन। हामी सबलाई थाहा भएको कुरा, यो ठुलो कुरा होइन, यो त सबै बेसिक कुराहरू हो। तपाईँको जीवनमा योजना छ, परमेश्वर तपाईँलाई, शत्रुले तपाईँलाई बढ्न दिँदैन। तपाईँको जीवनमा अभिषेक छ, शत्रुले तपाईँको जीवनमा अगाडि बढ्न दिँदैन। तपाईँको जीवनमा नि परमेश्वरले ठुलो काम गर्नुहुन्छ, शत्रुले तपाईँको जीवनलाई अगाडि बढ्न दिँदैन। ओ भाइहरू राम्रो सुन, तिम्रो जीवनमा प्रभुको सपना छ, ब्लु प्रिन्ट छ, शत्रुले नदिएको। अब यति चाहिँ सोध्न चाहन्छु, आज कसको कुरा चाहिँ मान्ने, कसको कुरा चाहिँ इन्कार गर्ने? परमेश्वरको मान्ने या शत्रुको मान्ने? जवान छोरीहरू, परमेश्वरको नक्सा तपाईँको जीवनमा छ। जुन नक्सा तपाईँको जीवनमा आउँदै गर्दाखेरि नि तपाईँको जीवनमा चुनौती सुरु हुन्छ। त्यो चुनौतीको बिचमा तपाईँले गर्नुपर्ने फैसला चाहिँ यो, तपाईँले शत्रुको कुरालाई मान्नुहुन्छ या परमेश्वरको नक्सालाई मान्नको निम्ति तपाईँ जिउने, यो चाहिँ तपाईँको फैसला हो। हेलो, तपाईँको फैसला हो, डिसिसन हो तपाईँको। तपाईँले के डिसाइड गर्नुहुन्छ, अगाडि बढ्ने पछाडि हट्ने? अहिले हो भने चाहिँ न्युट्रल, म यताको न उताको। मैले धेरै मान्छेलाई देख्छु न्युट्रलमा, हजुर यतासँग ठिक्कै ट्रुथमा स्ट्यान्ड लिनु सक्दैन। पाप हो भन्यो भने नि, अब अहिले मैले कसरी पाप गरेँ भने अहिले के हुन्छ? अहिले मैले यहाँनिर अब हाम्रो यहाँ 24-25 जना लिडर्स, अब मैले भने अरे फल्ना फल्नाले गरेको पाप हो, त्यहाँ त्यो पाप हो देखाएपछि के हुन्छ, त्यो मान्छेलाई मन मैले उदाहरण दिएँ कि यहाँ त्यस्तो छैन उदाहरण, अब अरूलाई देखायो भने त मन दुखाइहाल्छ, मेरो आफ्नैकोलाई दिनु पऱ्यो नि त फेरि। तर मैले भन्छु लिडर पाप हो यो चाहिँ यस्तो यस्तो। त्यहाँदेखि हाम्रो लिडर चाहिँ नि एकमुख सत्यतामा उभिएन चाहिँ के भन्छ, दादाले तिमीलाई पाप भने है, तर मलाई चाहिँ अलिक त्यस्तो लाग्दैन हौ, बुढीले त्यसरी भन्नु नहुन्थ्यो नि है। सकियो गयो, सकियो गयो। त्यो त दादाको वचन थिएन नि, परमेश्वरको वचन स्ट्यान्ड हुनु पर्थ्यो नि। तर नि न्युट्रल मान्छे चाहिँ कस्तो हुन्छ याद छ, नक्सामा नउभिने चाहिँ ल्याप्पै मिलिदिइहाल्छ। औ म चाहिँ त्यस्तो छैन ल, आउला हामी चाहिँ चिया खानुमा भेटौँला, सँगै मोमो खाउँला। सकियो गयो। अहिले मैले चाहिँ कडा भनेको थिएँ नि त, बेविचारी हो, तर भन्दैन। त्यही कुरा छ नि, 24जनाले एउटै वर्ड भन्नु पर्थ्यो, त 24जना विभाजन भयो। कसैले के भन्यो, होइन हौ त्यति कडा त नभन्नु पर्थ्यो फेरि मान्छेको छेउमा। त्यसो ओपिनियन हो मेरो प्रियहरू, कुरा बुझ्दै हुनुहुन्छ? मैले एउटा उदाहरण दिएँ। धेरैचोटि तपाईँको सफ्ट छ नि, पापमा नि सफ्ट हुनु भएन, पाप गर्दाखेरि नि साथ दिनु भएन, ब्लु प्रिन्ट भएको बङबुङ हुन्छ, बङबुङ हुन्छ।
आकानलाई नि आउँदाखेरि नि इजरायलीले जितेन यी सहरलाई। आकान रहिन्जेलसम्म। आकान नि जुन दिन मरे नि इजरायलीले अरू लडाइँलाई जित्यो। डरलाग्दो कुरा छ मेरो प्रियहरू। आज यो कुरा बोल्दै गर्दै म तपाईँलाई चेताउनीको कुरालाई बोल्न चाहन्छु। किन चाहिँ ब्लु प्रिन्ट पाएर पनि विजय हुँदैन? किन यहाँ छ कम्प्रोमाइज आइहाल्छ बिचमा। नक्सा त पाएको हो नि, सही दिशामा जाँदै थियो, तर त्यो नक्साभित्र काम गर्ने मान्छेहरू चाहिँ नि सही भइदिएन, गद्दार भयो, इमान्दार भएन टाइम अनुसार, या आफूलाई बदलियो त्यो समय अनुसार। भतभङ्ग हुन्छ मेरो प्रियहरू। होसियार, होसियार, होसियार। तपाईँको जीवन चाहिँ होसियार हुनु जरुरी छ। होसियार हुनुहोस्। यहाँनिर नि हेऱ्यौँ भने नि यो मान्छेले नि दुईटा ब्लु प्रिन्ट देखेँ। म फेरि पनि फर्केर आउँदैछु। दुईटा ब्लु प्रिन्ट पाएँ नि, पार्ट 1 पार्ट 2 यसरी भन्न चाहन्छु। जब यो मान्छेले दुईटा ब्लु प्रिन्ट पाउने बित्तिकै नि शत्रुले कुन चाहिँ कुरामा हमला गरे याद छ? शत्रुले नि उसको जीवनको नि गालामा बक्सिङ गरेको ठुलो कुरा होइन, खाल्डामा बसेको ठुलो कुरा थिएन, तर शत्रुले उसको जीवनको अभिषेक खोस्न चाह्यो। तपाईँ ब्लु प्रिन्टमा काम गर्दाखेरि चुनौती छ यो। तपाईँले त्यो टास्कलाई पुरा गर्छ भनिकन नि शत्रुले तपाईँलाई नाङ्गो बनाउन चाहन्छ। शत्रुले तपाईँको जीवनलाई नि सबै कुरालाई उधङ्ग बनाइदिन चाहन्छ। युसुफको नि पहिलो नि वस्त्र खोस्यो। जब नक्सा देखे नि उसको जीवनको नि बाउले बनाइदिएको नि लामो लबेदा थियो, दामी ट्युनिक थियो, खोसियो। लुगाले अभिषेक बुझाउँछ, खोसियो। उसको बाउबाट पाएको अभिषेक, उसको बाबुले अलिअलि उसको जीवनमा बोलेको अभिषेक उसको जीवनमा खोसिँदैछ। जब दाजुले टाढाबाट देखे नि के भन्दैछ याद छ? ऊ आयो सपनादर्शी, ऊ आयो सपनादर्शी, ऊ आयो सपनादर्शी। चिन्यो, चिन्यो। जोसँग छ ब्लु प्रिन्ट छ नि टाढैबाट चिन्छ मान्छेले। हेलो, जोसँग छ नक्सा छ नि टाढैबाट चिन्छ। नक्सा नभएको मान्छे छेउमा आस्न चिन्दैन। आज कतिजना मान्छेलाई नचिनेको रिजन छ नि तपाईँको जीवनको नक्सालाई थाहा नपाएर। तर नक्सा होस् न, शत्रुले पनि चिन्छ यो चाहिँ नक्सा भएको मान्छे हो। हेरौँ त यो मान्छेसँग चाहिँ छ नक्सा। त्यही कुरा भने त, त्यही कुरा भने उसको दाजुहरूले, हेरौँ त यो सपनादर्शीले मारिदियो त के हुँदो रहेछ। चुनौती सुरु भयो। त्यही छ नि 24:37 पढ्न चाहन्छु। मैले बोल्दै गरेको कुरालाई यहाँ तपाईँलाई वचनबाट देखाउन चाहन्छु। यसैले जब युसुफ आफ्ना दाजुभाइहरू कहाँ आइपुगे तब तिनले लाएको राम्रो बुट्टाहरू भएको त्यो लामो लबेदा उनीहरूले फुकालेर खोसे। देख्नुभयो, खोस्यो त्यो कुरालाई। र उनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्डामा फ्याँकिदियो। त्यो पानी नभएको सुक्खा खाल्डा थियो। उसको जीवनको अभिषेकलाई नि दाजुहरूले नै खोसिदियो। सुन्नुहोस्, ब्लु प्रिन्टमा काम गर्दै गर्दाखेरिको चुनौती चाहिँ यो हो। तपाईँको जीवनको अनोइन्टिङलाई हमला गर्छ पहिला। तपाईँको जीवनको अनोइन्टिङलाई हमला गर्छ पहिला। तपाईँको जीवनको अभिषेकलाई गार्ड गर्नुपर्छ। जवान पुस्ता, गार्ड गर्नुहोस् यो कुरालाई। आजदेखि गार्ड गर्नुपर्छ तपाईँको जीवनको अभिषेकलाई। कि नाङ्गै भइसक्यो आत्मिक तौरमा, शारीरिक तौरमा आज दामी दामी लुगा लाग्छ मलाई थाहा छ, तर म त्यो भित्री आत्मिक मान्छेको चर्चा गर्दैछु। भित्र चाहिँ नाङ्गै पो भइसक्यो कि नाङ्गे झार बनाइसकेको शत्रुले। मेरो प्रियहरू, चेक गर्ने टाइम हो, चेक गर्ने टाइम हो, चेक गर्ने टाइम हो, चेक गर्ने टाइम हो। आफूलाई जाँच्ने समय अहिले चाहिँ आफूलाई चाहिँ हेर्ने समय हो, निहाल्ने समय हो अहिले। यहाँ के हुँदैछ याद छ? नाङ्गे भुतुङ्गे भइसक्यो। युसुफको खोसिदियो पहिलो, नाङ्गै छ युसुफ। उसको बाबुबाट आएको अभिषेकमा हमला भयो, खोसिदियो। दोस्रोचोटि के भयो याद छ? यो मान्छेको जीवनमा नि यो मान्छे बिक्री भयो, यो मान्छे बिक्री भयो, यो मान्छेलाई नि बेचिदियो, यो मान्छेलाई नि मिद्यानीहरूको हातमा बेचिकन यो मान्छेले इजिप्टमा पुऱ्यायो। इजिप्टमा पनि फेरि मिद्यानीहरूले फेरि पनि कसलाई बेचिदियो? पोतिफरलाई बेचिदियो। दुई खेप बेचियो। सुन्नुहोस्, जुन दिन ब्लु प्रिन्टलाई पुरा गर्ने समय आउँछ नि, त्यति बेला तपाईँको इच्छा होइन, त्यति बेला परमेश्वरको इच्छामा तपाईँ जिउनु पर्ने हुन्छ। हेलो, राम्रो सुन्नुहोस्, त्यति बेला तपाईँको इच्छा होइन, तपाईँ परमेश्वरको इच्छामा जिउनु पर्ने हुन्छ। तपाईँको कसलाई चाहिँ आज नि घरविहीन हुन मन रहर छ? कसलाई चाहिँ तपाईँलाई बेचिनु रहर छ? कसले चाहिँ तपाईँको जीवनको आइडेन्टिटीलाई नि जिरो छोरादेखि नि दास बनाउने कसलाई रहर छ? यो मान्छेको जीवनमा नि एउटा यस्तो खालको बदलावलाई नि आउँदैछ। परमेश्वरले त्यो बदलाव ल्याउने आउनु दिँदै हुनुहुन्छ, किन त्यो नक्साभित्र नै छ, आउँदैछ। दास बनाउँदैछ, छोरा चाहिँ नि दास हुँदैछ। अब कान्छा छोरा चाहिँ दास हुँदैछ, कस्तो चाहिँ हुन्छ होला? तर नि परमेश्वरले हुन दिनु भयो। अनि मजाको कुरा चाहिँ के याद छ? युसुफले त्यो कुरालाई नि स्वीकार गर्यो। आमेन, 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 आमेन। आज तपाईँको जीवनमा नि दासत्वमा नि तपाईँको जीवनमा आउला, शत्रुको दासत्वमा नजानुहोस्, तर तपाईँको परिस्थितिको दास तपाईँलाई बनाउला। तर पनि तपाईँ नि परमेश्वरको योजनाका निम्ति तपाईँ स्थिर रहन जरुरी छ। धेरैचोटि चाहिँ मान्छेको जीवनमा ब्लु प्रिन्ट कहाँनिर भाङभुङ हुन्छ याद छ? जब कष्ट आउँछ नि, हुँदैन होला प्रभुको योजना होइन होला, यति एकपट्टि आएको खेदो कसरी हुन्छ? तपाईँले ब्लु प्रिन्ट पुरा गर्दाखेरि नि झट्टा आउँछ। ब्लु प्रिन्ट पुरा गर्दाखेरि तपाईँ बेचिन्छ। ब्लु प्रिन्ट गर्दाखेरि तपाईँको जीवनको बदनाम हुन्छ। ब्लु प्रिन्ट पुरा गर्दै गर्दाखेरि तपाईँको जीवनमा नाना प्रकारको हमला आउँछ। एउटा मान्छे त्यो बाटो भएर जानु कर लाग्छ मेरो प्रियहरू। एकजना पनि छैन रहेछ आमेन भन्ने। किन याद छ? सबलाई चाहिँ नि सुनको सडक हिँड्नु मनपर्छ, तर सुनको सडक पुग्ने बाटो चाहिँ यो हो। सुनको सडक टेक्ने रहर छ मेरो प्रियहरू, यो हो बाटो, यो हो बाटो। नाचुङ्गा गाउँगा नाचेर हुँदैन यहाँनिर उफ्रेर है। त्यहाँदेखि उयो आउँछ झन्डा हल्लाएर फेरि, त्यहाँदेखि अर्को आउँछ यसो गरेर, सानो पाठ के मजा आउँछ रङ्गी बिरङ्गीको झन्डा हल्लाउनु, नाचुङ्गा गाउँगा आमामामा। आज फेरि प्रभु के अरे एउटा गीत, यो त केही पनि के के गर्न सक्छु म, गर्यौ गर्यौ, के के गर्न सक्छु गर्यौ, अहिलेसम्म गर्यौ पुरै गफ। सुन्दै हुनुहुन्छ? गीत त यहाँ एउटा के के गाउँछ नि है, यो त केही पनि होइन, के के गर्न सक्छु, के के गर्न सक्नु भएको छ प्रभुको लागि? उत्तर नदिनुहोस् मलाई, उत्तर नदिनुहोस्। के के गर्नु सक्नुभयो प्रभुको लागि? प्रभुको लागि अलिकति कष्ट आयो भने गर्यौ पुरै, के के गर्न सक्छु गर्यौ, गनगने रहेछौ। कुरा बुझ्दै हुनुहुन्छ मेरो प्रिय राजु? म सिरियस छु, यो कुरा बुझ्नु जरुरी छ। निर्माण नि चर्को छ मेरो प्रियहरू। निर्माण गर्दा चोट लाग्छ, निर्माण गर्दा धुलो लाग्छ, निर्माण गर्दाखेरि नि तपाईँ त्यो धुलोमा नचिन्ने हुन्छ, तर तपाईँ चाहिँ बनाउने मान्छे हो। आमेन। तपाईँ चाहिँ बनाउने मान्छे हो। यो मान्छे चाहिँ त्यस्तै हुँदैछ, बाउको घरदेखि नि धुलोमा पुग्दैछ, तर ब्लु प्रिन्ट निर्माण गर्ने मान्छे, परमेश्वरको योजनामा नि जसलाई फिट भएको मान्छे, वान आफ्टर एनदर समस्या आउँदैछ, बेचियो, स्लेभ भयो। त्यहाँदेखि फेरि उसको जीवनको नि फेरि लुगामा नै हमला छ। पोतिफरको स्वास्नीले मसित सुत, सुत्दिनँ, लुगालाई नि समात, मसित सुत, जबरजस्ती गर्दा के गर्यो, त्यो लुगालाई नि उसको हातमा छोडेर उसले भाग्यो। उसको अनोइन्टिङमा नि दोस्रोचोटि हमला भयो। तपाईँ निर्माण गर्ने मान्छे, शत्रुले तपाईँको जीवनको अभिषेक खोज्न चाहन्छ, शत्रुले तपाईँको जीवनलाई नि नाङ्गो बनाउन चाहन्छ, शत्रुले तपाईँको जीवनमा नि केही रहन दिँदैन, तपाईँलाई शर्ममा, लाजमा, तपाईँलाई नि घृणित, तिरस्कृत बनाउन चाहन्छ, दोस्याउन चाहन्छ। तर त्यति बेला तपाईँ नि उभिन सक्नुपर्छ सत्यतामा। आमेन। यदि त्यहाँ नजुनु भयो, त्यहाँनिर नपुग्नु हो भने नि युसुफले नि पोतिफरको नि स्वास्नीले भनेको अफरलाई उसले मानेको भए नि ऊ त मजामा बस्थ्यो, यहाँनिर ऊ मजामा बस्थ्यो। तर उसले नि परमेश्वरको योजनालाई पुरा गर्न सक्ने थिएन। नक्सादेखि त्यो मान्छे बाहिर गयो। कतिजनाको जीवनमा तपाईँ नक्सामा त आउनुहुन्छ, तपाईँ नक्सामा त कार्य गर्नुहुन्छ, तर नक्सा भने पुरै गर्नु सक्नुहुन्न। तपाईँको जीवनको अभिषेक खोसेपछि तपाईँ नाङ्गो भइहाल्यो। फेरि तपाईँ नाङ्गो चाहिँ नि शत्रुले खोज्दै गर्दाखेरि नाङ्गो हुनु, तपाईँको जीवनलाई बचाएर भाग्नु ठुलो कुरा थिएन, तर तपाईँ नाङ्गो चाहिँ नि परिस्थितिको अगाडि हुनु चाहिँ खतरा कुरा हो। तपाईँको नग्नता चाहिँ, सरेन्डरको नग्नता चाहिँ खतरा कुरा हो। अझ कतिजना सरेन्डर गरेर नाङ्गै भइरहेको छ। म आत्मिक कुरा गर्दैछु मेरो प्रिय, शारीरिकको कुरामा नजानुहोस्। कतिजना शत्रुको कुरामा नि यो समयमा तपाईँले सरेन्डर गरेर नाङ्गै भइसक्यो। किन तपाईँले गिभअप गरे नि त। गिभअप, यो भाषा चाहिँ बुझ्छ होला। गिभअप नसक्ने रहेछु म त, गर्दिनँ रहेछु अब। आमा म सेवा त जाने हुन्छ, भेटी चाहिँ हाल्छ कि, तर म अगाडि नआउने नगर्ने। गिभअप। योजना पुरा नगर्ने मान्छेको कथा, ब्लु प्रिन्ट नबुझ्ने मान्छेको कथा, ब्लु प्रिन्टमा काम गर्नु नसक्ने मान्छेको कथा यो। तर युसुफ उसले काम गर्दैछ। सुन्नुहोस् त, दुईचोटि ब्लु प्रिन्ट पाएको, दुईचोटि अभिषेक खोसिँदैछ, दुईचोटि बेचिएको हो यो मान्छे। जतिखेप ब्लु प्रिन्ट आउँदैछ नि त्यतिखेप नै कष्ट पनि बढ्दैछ, त्यति नै। एभ्री टाइम टु टाइम कुरा छ, दुई खेप दुई खेप दुई खेप लेखेको छ बाइबलमा। यो मान्छे नि दुईचोटि हरेक कुराको नि उसले मूल्य तिर्नु पर्यो। तर मजाको कुरा, यो मान्छेले परमेश्वरसँग जियो। ब्युटिफुल पार्ट चाहिँ यो छ, ऊ परमेश्वरसँग जियो। यो पुस्तामा छ त्यस्ता मान्छेहरू, जस्तै कुरा हुँदाखेरि पनि प्रभुसँग जिउने, जस्तै कुरामा हुँदाखेरि पनि अरूले खोज्दैछ उसको वस्त्रलाई च्यातिदिँदैछ, तर पनि स्टिल ऊ प्रभुसँग बसिरहेको छ, स्टिल प्रभुसँग रहिरहेको छ, ऊ स्टिल प्रभुसँग रहिरहेको छ, ऊ स्टिल प्रभुसँग रहिरहेको छ। प्रभुले खोजेको पुस्ता चाहिँ यो हो। प्रभुले त्यो जेनेरेसनलाई खोज्दै हुनुहुन्छ जसो जस्तै कुरामा पनि स्टिल प्रभुसँग रहन्छ। भत्कियोस्, छुट्टाओस् उसलाई, उसको जीवनमा आओस् भनाइ, खेदो, निन्दा, उसको जीवनको अभिषेक खोस्यो, वस्त्र नै खोसियोस्। एउटा मान्छेको इज्जत हो नि त वस्त्र त खोसियो, तर पनि नि ऊ रह्यो, ऊ स्थिर रह्यो, स्थिर रह्यो। निर्माण गर्ने मान्छेको चरित्र चाहिँ यो, निर्माण गर्ने मान्छेको चरित्र चाहिँ यो, बिल्डरको चरित्र चाहिँ यो हो मेरो प्रियहरू। ब्लु प्रिन्टमा काम गर्ने मान्छेको चरित्र चाहिँ यो, क्यारेक्टर चाहिँ यो मान्छे स्थिर रह्यो। बाइबलले साह्रो मिठो कुरा भन्छ, परमेश्वरको निगाह त्यो मान्छेको जीवनमा छ। यदि ऊ नाङ्गो भइसक्यो, तर मजाको कुरा के छ याद छ? स्वर्गीयले उसलाई नि उहाँको निगाह अनि कृपाले नि ढाकिराखेको छ। मेरो प्रियहरू, आज संसारले तपाईँलाई नाङ्गो पार्ला, तर स्वर्गको त्यो फेभरमा नि जिउनु सक्नुपर्छ, स्वर्गको त्यो सामर्थ्यमा जिउनु सक्नुपर्छ। अबको यो पुस्ता चाहिँ त्यो शक्तिमा नि जिउने हुनुपर्छ। जुन दिन नि त्यो शक्तिमा नि जिउने हुन्छ नि, त्यो मान्छे नि अब जेलभित्र गएको छ, दोष लगायो। यहाँ हेर्नुहोस् त, बेचिँदैछ, अभिषेक खोसिँदैछ, दास बनाउँदैछ, जेलमा लाँदैछ, फेरि पनि अब कैदमा लाँदैछ। र ऊ भित्रको अभिषेक हराएको छैन, बाहिरको सबै कुरा खोसिसक्यो उसको, तर परमेश्वरले भरि नै राखेको छ, परमेश्वरले भरि नै राखेको छ यो मान्छेलाई। अब त्यो जेलभित्र जाँदाखेरि नि अब उसको ब्लु प्रिन्ट नि देखा पर्ने टाइम आउँदैछ। दुईजना मान्छे, दुईटा घटना, दुईटा ब्लु प्रिन्ट पाएको युसुफले दाखमा टक्राउने र राजाको खाना पकाउने दुईजनाले नै सपना देख्न थाल्यो। त्यहाँ दुईजना नै छ, दुईटा। अब त्यहाँ दुईटाको नि सपना देख्दै गर्दा के हुँदैछ भन्नुहोस् त, त्यो दुईटाको नि कुरालाई उसले भन्न थाल्यो। युसुफ जेलमा गयो, 39:21 पढ्यौँ भनेदेखिलाई, 40:8 हामी पढ्यौँ भनेदेखिलाई नि सपना देख्न थाल्यो। त्यहाँनिर 40:8लाई पढ्दैछु। उनीहरूले तिनलाई भने, हामीले सपना देख्यौँ र तिनको अर्थ खोलिदिने कोही पनि छैन। युसुफले तिनीहरूलाई भने, सपनाको अर्थ त परमेश्वरको हातमा हुँदैन र मलाई तपाईँको सपना भनिदिनुहोस्।
अनि उसले नि जुन सपनाको अर्थ नि यो मान्छेलाई भने नि, 9देखि 13सम्म हेऱ्यो भनेदेखिलाई के छ भन्नुहोस् त। तब मुख्य पिउनेले चाहिँ आफ्नो सपना युसुफलाई यसरी बताए, मेरो सपनामा मेरो सामने एउटा दाखको बोट थियो। दाखको बोटमा 3वटा हाँगा थिए। त्यसको टुसा पलाएपछि फुलहरू पनि ढकमक्क लागे र दाखका झुप्पाहरू लटरम्म भएर पाके र फारोको कचौरा मेरो हातमा थियो र मैले दाख लिई कचौरा फारोको कचौरामा हालेँ र त्यो कचौरा फारोको बाहुलीमा टक्राएँ। युसुफले तिनलाई भने, यसको अर्थ यही हो कि 3 हाँगाहरू भनेको 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर ठाडो पारिदिनुहुनेछ र फेरि तपाईँको आफ्नो काम दिनुहुनेछ र तपाईँको अघि उहाँको मुख्य पियाउने हुनुहुँदा जस्तै फेरि फारोको कचौरा उहाँको बाहुलीमा टक्राउनु हुनेछ। यो मान्छेले नि, उसले नि जुन ब्लु प्रिन्टमा यो मान्छेले जिउँदैछ नि, जुन अनोइन्टिङमा यो मान्छे जिउँदैछ, यद्यपि संसार उसको जीवनमा खोज्दैछ, तर ऊ चाहिँ कमजोर होइन, तर त्यो ब्लु प्रिन्टमा काम गर्दा झन् दरिलो हुँदैछ। आमेन, आमेन, आमेन। त्यो लेभलको घृणा, त्यो लेभलको खेदो, त्यो लेभलको सतावटले चाहिँ मान्छेलाई कमजोर बनाउनु पर्थ्यो। तर येशूको जीवनलाई सुन्नुहोस् चराहरू, दरिलो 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 बनायो, ओपरै दरिलो, यस्तो दरिलो बनाउँदैछ। ऊ ब्लु प्रिन्टभित्र छ। उसले अर्थहरू खोल्न थाल्यो। भात पकाउनेको पनि अर्थ खोलिदियो। चराहरूले चाहिँ मेरो खायो, 3 दिनमा यसो यसो, 3 दिनमा चाहिँ तिम्रो घिच्रो काट्छ, टुक्रा टुक्रा पार्छ, चराहरूले तिम्रो मासु ठुङ्गी ठुङ्गी खाने खान्छ भनेको छ। समयलाई बचाउन भन्दैछ। सबै कुरा पुरा भयो। उसले नि ब्लु प्रिन्टभित्रको जर्नीमा जे जे छ नि एक एक घटनालाई देख्दैछ। एक एक घटनाभित्रबाट नि युसुफ जाँदैछ, पुरा हुँदै गर्दै यो मान्छे अगाडि बढ्दैछ। तर त्यो घटना पुरा हुन अगाडि बढ्नुको निम्ति नि उसको निम्ति सजिलो बाटो थिएन, सजिलो कुराहरू थिएन। तर मजाले नि यो मान्छेले सजिलो तरिकाले नि अगाडि बढिरहेको छ। किन याद छ? यो मान्छेले फैसला गरेको छ नक्सालाई पुरा गर्ने। आमेन, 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 आमेन। नक्सालाई पुरा गर्ने फैसला गरेको छ। येशू ख्रीष्ट जब यस पृथ्वीमा आउनुभयो, येशू ख्रीष्टले त्यो नक्सालाई पुरा गर्नुभयो। येशू ख्रीष्टले त्यो नक्सालाई पुरा गर्नुभयो। आमेन। येशू ख्रीष्टले त्यो नक्सालाई पुरा गर्नुभयो। येशू ख्रीष्टले के भने आज शक्तिशाली कुरा भनेको छ। यूहन्ना 17:4 यसरी भन्छ। मैले किन चाहिँ युसुफलाई यहाँ येशू ख्रीष्टलाई देखाउँदैछु? मैले भन्दै गरेको कुरा नि येशू ख्रीष्टले पनि पुरा गरेको छ। जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। येशू ख्रीष्टले परमेश्वरलाई भन्दैछ, जुन काम परमेश्वर तपाईँले मलाई दिनुभयो, मैले पृथ्वीमा त्यो कामलाई पुरा गरी तपाईँलाई महिमित तुल्याएको छु। सुन्नुहोस्, यो पृथ्वीमा दिएको काम चाहिँ नि पुत्र येशू ख्रीष्टले पुरा गर्यो। यहाँ युसुफले पुरा गर्ने बाटोमा हिँड्दैछ। अनि यो जर्नीमा युसुफ जाँदैछ। अनि यो जर्नीमा जाँदै गर्दाखेरि नि युसुफले परमेश्वरलाई महिमित तुल्याउँदैछ। मेरो प्रियहरू, युसुफले परमेश्वरलाई महिमित तुल्याउँदैछ। युसुफले परमेश्वरलाई महिमा तुल्याउँदैछ। तपाईँले सुन्दै हुनुहुन्छ यो कुरा? तपाईँले सुन्दै हुनुहुन्छ यो कुरा? युसुफले परमेश्वरलाई महिमित तुल्याउँदैछ। के तपाईँको जीवन तपाईँ यो बाटोबाट भएर हिँड्दै गर्दाखेरि, तपाईँको जीवन यो चुनौतीको बिचमा जाँदै गर्दाखेरि तपाईँले परमेश्वरलाई महिमित तुल्याउँदै हुनुहुन्छ तपाईँको जीवनबाट, त्यो परमेश्वरलाई दुखित तुल्याउँदै हुनुहुन्छ? आज तपाईँको लाइफले, तपाईँको लाइफ स्टाइलले परमेश्वरलाई दुखित तुल्याउँदैछ या महिमित तुल्याउँदैछ? तपाईँले गरेको कामले परमेश्वरलाई महिमित तुल्याउँदैछ या दुखित तुल्याउँदैछ? छोराछोरीहरू, आज चाहिँ जाँच्ने टाइम हो, जाँच्ने टाइम हो। पुत्र येशू ख्रीष्टले शक्तिशाली गवाइदिए, पिता तपाईँले मलाई जुन काम दिनुभयो मैले पृथ्वीमा पुरा गरेँ, अनि तपाईँको नाउँलाई म महिमित तुल्याउँदैछु। वाउ, कस्तो मजाको कुरा। यस पृथ्वीमा दिएको ब्लु प्रिन्ट नि जब हामी पुरा गर्छौँ नि, उहाँको नाउँलाई हामी महिमित तुल्याउँछौँ, उहाँ महिमित तुल्याउँछौँ। उहाँको ग्लोरीको कुराहरू देखा पर्न थाल्छ, उहाँको शक्तिको कुराहरू देखा पर्न थाल्छ, उहाँको सामर्थ्यको कुराहरू देखा पर्न थाल्छ। त्यति बेला जब त उहाँको नाउँलाई उहाँले दिनुभएको कामलाई हामी पुरा गर्छौँ, कतिजना तपाईँको जीवनमा उहाँले दिनुभएको कामलाई तपाईँले पुरा गर्दै हुनुहुन्छ? कतिजनाले पुरा गर्दै हुनुहुन्छ तपाईँ? It's a serious time, मेरो प्रियहरू। पुरा गर्नु भएको छैन, चेक गर्नुहोस् लाइफलाई। यसुले नि मजाले नि यो कुरालाई पुरा गर्दैछ। सपनाको अर्थ खोलिदियो, बोल्यो यो मान्छेले, त्यही कुरा भयो। तर मजाको कुरा चाहिँ के छ भन्नुहोस् त, यो मान्छे नि ब्लु प्रिन्टको नजिकमा आउँदैछ, पुरा गर्ने टाइमलाई नि त्यो कम्प्लिट गर्ने ब्लु प्रिन्टको अन्तमा यो मान्छे आइपुग्यो। अब युसुफ, यो मान्छे नि युसुफ कहाँ पुग्दैछ याद छ? अब फारोले सपना देख्यो, मिश्रको फारोले सपना देख्यो। अनि यो मान्छे नि अघि नि नौकरहरूको सपनाको अर्थ खोल्ने मान्छे अब राजाको सपना खोल्ने ठाउँमा पुग्दैछ, राजाको महलमा पुग्दैछ। अघिको जेलभित्रको जेल मिनिस्ट्री थियो, प्रभुले जेल मिनिस्ट्रीमा मात्र राख्नु भने एउटै डाइमेन्सनमा, एउटै आयाममा, त्यो नक्साभित्र एउटै आयाम थिएन। अहिले मैले डाइमेन्सन त भन्नै पाएको छुइनँ मेरो प्रियहरू, यति साह्रो लामो हुँदैछ। सुन्नुहोस्, बाउको घर, खाल्डा, दाजुहरूको कुटाइ, दाजुहरूको कुटाइदेखि बेचाइ यात्रा, त्यो बेचेको मान्छे स्लेबलाई कसरी लग्यो होला मिदियानीहरूले? राम्रो प्रकारले त लगेन होला, उठको पछि पछि हात बाँधेर नि हिँडायो होला। तर त्यो यात्रामा जाँदै गर्दाखेरि नि, त्यो कष्टको यात्राबाट जाँदै गर्दाखेरि नि ऊ ब्लु प्रिन्टदेखि नि आउट अफ ट्र्याक भएन। सो मेनी टाइम्स मान्छेको जीवनमा नि आउट अफ ट्र्याक चाहिँ कहाँ हुन्छ याद छ? जब कष्ट आइपर्छ नि, गिभ अप गरिहाल्छ नि, आइ हुँदैन होला, के हुन्छ होला, के हुन्छ होला, कष्ट आयो भने के हुन्छ होला? हुलमुलमा जिउ जोग्गा हुन्छ। अहिले यहाँनिर नि बन्दुक लिएर नि मलाई सुट गरेर म यहाँनिर मरेँ अरे, के हुन्छ होला यहाँनिर? म प्रभुको निम्ति उभिन्छु भन्ने हुन्छ कि तपाईँ यहाँ किन म होइन, होइन सर, म होइन, उसले ल्याएको। 5 मिनट पनि गति देख्छ यहाँनिर, विदिन 5 मिनट्स। जसो हिमालयको सबलाई पक्रेर जेलमा लान्छ, तपाईँले के हुन्छ? ए हामी होइन, जसो त ऊ दादा मात्रै हो, म पनि ब्याप्टिस्ट, म ब्याप्टिस्ट, म उयसको ऊ गति देख्छ त्यति बेला मलाई थाहा छ मेरो प्रियहरू, गति देख्छ त्यति बेला देख्छ गति। जसै हिमालयकोलाई चाहिँ लाइनमा लगाएर सुट गर्छ भने नि कतिजना तपाईँ गिभ अप गर्छ, तपाईँले भन्छ ए होइन मेरो आइडी हेर्नुहोस् न, म तपाईँलाई ब्याप्टिजम सर्टिफिकेट ल्याएर देखाइदिन्छु ल। चिन्नु भयो आज आफूलाई? चिन्नुभयो? ब्लु प्रिन्टमा काम गर्दा कस्तो हुने रहेछ? नक्सा नदेख्नु भयो भने तपाईँले काम गर्नु सक्नुहुन्न मेरो प्रियहरू। नक्सा नै तपाईँले देख्नु भने कष्ट सहन सक्नुहुन्न। नक्सा नै देखेन भने नि तपाईँ अगाडि नै बढ्नु सक्दैन, गन्तव्यमा बढ्न सक्दैन मेरो प्रियहरू। यो मान्छेले नक्सालाई देखेको छ, तर यो नक्साले नि उसलाई नि जेल थुप्रो ठाउँ हुँदै अब राजाको महलको अगाडि लाँदैछ। राजाले देखेको नि 7 वर्षको नि सपना, जुन सपना छ नि 7-7 वर्षको नि त्यहाँनिर नि सकाल र अनिकालको नि अर्थ खोल्दैछ यो मान्छेले। निल नदीबाट आएको गाईको, सप्रेको गहुँको, उसले नि सप्रेको बालाले नि फासुङ फुसुङ भएको बालाले चाहिँ सप्रेको बालालाई खाएको, हड्डी र छाला भएको गाईले नि बलियो बलियो गाईलाई खाएको। यो मान्छेले राजाले सपना देख्थे फेरोले। सुन्नुहोस्, यहाँनिर मजाको कुरा के छ याद छ? म तपाईँलाई पढिरहँदिनँ, तपाईँलाई साथ याद भयो सपना। संसारले सपना चाहिँ देख्नु सक्छ, तर संसारले नि सपनाको अर्थ चाहिँ बुझ्नु सक्दैन। तपाईँ संसारमा बस्यो भने सपना चाहिँ देख्ने लेभल चाहिँ आउँछ। संसारको मान्छेले पनि सपना देख्छ, आँखैमा सपना छ, त्यो हुन्छ त्यो सपना, तर सपना पुरा गर्छ भन्ने चाहिँ नि गीतै छैन, फेरि त्यो हुँदैन नि त। त्यो सपना चाहिँ नि पुरा गर्ने चाहिँ नि स्वर्गबाट आउँछ। आमेन। फारोले सपना देख्यो, तर फारोले नि सपनाको अर्थ चाहिँ पाएन। आज थुप्रो सपना देख्ने मान्छेहरूलाई संसारको, म चाहिँ यस्तो हुन चाहन्छु, म त त्यस्तो हुन चाहन्छु, देख्छ सपना, नराम्रो पनि होइन, तर पुरा चाहिँ हुँदैन। किन? अर्थ त थाहा छैन।
सपना चाहिँ देखेन, अर्थ त थाहा छैन। अर्थ थाहा हुने चाहिँ मेरो येशू ख्रीष्ट मात्रै हो। आमेन, आमेन। उहाँसँग रहने मान्छेले मात्रै आउँदै गरेको समयलाई बुझ्न सक्छ। उहाँसँग रहने मान्छेले मात्रै आउँदै गरेको घटनालाई चिन्न सक्छ। उहाँसँग रहेका मान्छेले मात्रै आउँदै गरेको कुरालाई छुट्याउन सक्छ। उहाँसँग रहेन भने छुट्याउन सक्दैन। आज किन चाहिँ मान्छेले छुट्याउन सक्दैन? किन चाहिँ मान्छेको आर्ग्युमेन्ट छ? किन चाहिँ मान्छे चाहिँ नि झगडा छ यो विषयमा? आज कतिजना अल्छी लाग्यो होला, अब भित्ता हेर्नुहोस् भाइ, ऊ भित्ता हेऱ्यो, एसी हेरेँ, देखेँ एसी देख्यो, अब यता हेर मलाई, अहिले गन्ती नगर एसी, म गन्ती भऱ्यो भन्छु, 10वटा छ यहाँनिर। यस्तो मान्छेहरू त छ। म ब्लु प्रिन्टको कुरा गर्दैछु, ऊ एसीलाई हेर्दैछ। यस्तो मान्छेले ऋतुलाई बुझ्छ? सुन्नुहोस्, म सिरियस छु, यो चाहिँ जोक होइन। अघि नै बुझ्यो त, एकताल भन्नुहुन्छ प्रभुले। पक्ड्यो, अगाडि बढ्यो, बिर्स्यो, मिस हुन्छ त्यो मान्छेको लागि। यो मान्छे नि फारोको अगाडि पुग्दैछ। यो मान्छेले फारोको नि दुईटा सपना देखेको। अघि ब्लु प्रिन्टमा कतिवटा सपना देखेको युसुफले? दुईटा। जेलमा सपना देख्ने कतिजना थियो? दुई। फारोले कतिवटा सपना देख्दैछ? दुईटा। दुईटा, दुईटा छ है, दुईटा, दुईटा छ, दुईटा छ। नम्बर 2, दुईटै सपना देखे फारोले पनि। दुईटै सपनाको एउटै अर्थ थियो। मिश्रमा नि 7 वर्षको सहकाल, 7 वर्षको अनिकाल। दुईटा सपनाको एउटै अर्थ थियो। अनि युसुफले भनि पनि दियो। जुन दिन युसुफले यो कुरा भने नि, उसको जीवनको ब्लु प्रिन्टमा नि खेदो, निन्दा, सतावट, भर्नाइ, अभिषेक खोज्ने थियो भनेदेखिलाई उसको जीवनको ब्लु प्रिन्टमा यो पनि थियो, सम्मान, आशिष, इज्जत सबै कुरा पनि उसको जीवनको ब्लु प्रिन्टमा थियो। आमेन, आमेन। जुन दिन नि यो मान्छेले नि यो कुरालाई गरे नि, यो मान्छेले नि फारोलाई नि आत्माको कुरालाई बताइदियो, स्वर्गले भनेको कुरालाई नि ज्ञानलाई नि उसले बताइदियो। फारोले नि सपना त सुन्यो, अर्थ पनि सुन्यो, तर सपनाको अर्थ अनुसार कसरी जिउनु पर्ने ब्लु प्रिन्ट चाहिँ फारोकोमा थिएन। मेरो प्रियहरू, राम्रो बुझ्नुहोस्, फारोकोमा त्यो ब्लु प्रिन्ट थिएन। तर त्यो ब्लु प्रिन्ट चाहिँ कोसँग थियो भन्नुहोस् त? युसुफसँग थियो। यसो गर्नुपर्छ राजा, 7 वर्षको सहकालको छ अन्नको पाँचौँ भागलाई नि उठाउनुपर्छ सातौँ वर्ष, अनि पाँचौँ भागलाई चाहिँ नि सञ्चय गर्नुपर्छ, स्टोर बनाइकन। जब सहकाल बित्छ, प्रशस्त हामीकोमा अन्न हुन्छ। जुन दिन अनिकाल आउँछ त्यति बेला चाहिँ हामीले प्रशस्त प्रकारले त्यो कुरालाई बेच्न सक्छौँ। कष्टबाट बाँच्ने ब्लु प्रिन्टमा नि चाहिँ त्यहाँनिर हुन्छ नक्साभित्र। आमेन। हुलमुलमा जिउ जोगाऊ, अनिकालमा बिउ जोगाऊ, यो थुतुनाले काम गर्दैन मेरो प्रियहरू। त्यो चाहिँ नि त्यही ब्लु प्रिन्टभित्र थियो। फारोले देखेको सपनाको ब्लु भित्र चाहिँ के थियो याद छ? परमेश्वरले बचाउने ब्लु प्रिन्ट थियो, बचाउने ब्लु प्रिन्ट थियो। अनि त्यो ब्लु प्रिन्ट चाहिँ कोसँग थियो याद छ? युसुफसँग। अनि युसुफले नि जब फारोलाई त्यो कुरा भने नि, फारोले के भने याद छ? यहाँ म पढिदिन्छु तपाईँलाई, राम्रो कथा भने जस्तो मात्रै लाग्यो। 41को नि 33 अनि 34 पद, उत्पत्तिको 41को नि 33, Genesis chapter 41 verses 33 and 34। यसकारण जब फारोले एकजना चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्। फारोबाट सहकालका 7 वर्षसम्म मिश्र देशका उब्जनीको पाँचौँ हिस्सा उठाउन देशमा कामदारीहरू नियुक्त हुन्। यहाँनिर नि अब म नि 41को 39 अनि 40, भर्सेस 39 एन्ड 40लाई पढ्दैछु। तब फारोले युसुफलाई भने, परमेश्वरले तिमीलाई सब कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ। तिम्रो आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ।
केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। यहाँनिर के भन्दैछ याद छ फारोले? तिमी जस्तो सम्पूर्ण ज्ञान भएको र कोही व्यक्ति अरू छैन। किन चाहिँ ज्ञानी भइरहेछ? उसको ब्लु प्रिन्टलाई पनि बुझेको छ, उसको ब्लु प्रिन्टलाई बुझेको छ, उसँग चाहिँ ब्लु प्रिन्ट छ। हेलो, ब्लु प्रिन्ट हुने मान्छे चाहिँ नि कष्टको बिचमा बाँच्न सक्छ, किन उसले देखेको छ त्यो कुरालाई, उसले जानेको छ त्यो कुरालाई, ऊ चाहिँ त्यो कुरामा बाँच्न सक्छ। यहाँनिर युसुफले नि मजाको कुरा भन्दैछ, यसरी बाँच्न सक्छ राजा। यो राजा त ओभर इम्प्रेस भयो। किन याद छ? इम्प्रेस त त्यो मान्छेले गर्न सक्छ जससँग चाहिँ नक्सा छ। अझ संसारलाई इम्प्रेस गर्न चाहने यति यति लुगा लगाएर नाचेर इम्प्रेस हुँदैन छोराछोरीहरू। यसो सिक्स प्याक बनाएर यसो हुँदैन, हुँदैन। त्यसले चाहिँ शारीरिक अभिलाषासम्म चाहिँ पुग्न सक्छ, तर त्यसले राष्ट्रलाई बचाउन सक्दैन। तर बुझ्दै हुनुहुन्छ, राष्ट्र बचाउने ब्लु प्रिन्ट छ भने चाहिँ आज नि यसो युसुफसँग थियो। अनि युसुफले के गर्दैछ भन्नुहोस् त, यसो गर्नुहोस् न राजा, यसो गर्नुपर्छ। अनि राजाले त्यो मान्छेलाई सम्मान गर्दैछ। यस्तो मजा लाग्छ मलाई यो मान्छेको। यो मान्छेलाई नि सबै कुराको अख्तियार दियो। छाप 41 अनि 42 पदलाई पढ्दैछु। फारोले युसुफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। रे फारोले आफ्नो छाप औँठी र औँलाबाट फुकालेर युसुफलाई औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। 46 पदमा हेऱ्यो भने यो मान्छे नि 30 वर्ष मात्र पुगेको छ। 30 वर्षको जवान युसुफ मिश्रलाई नै अधिकार गर्ने भयो। अघि नि सुन्नुहोस्, अब म गहिराइमा आउँदैछु। अघि नि दुईचोटि नि उसको जीवनमा नि वस्त्र खोसेको थियो, अनोइन्टिङ, दुईचोटि नङ्गै बनाएको। तर आज नि उसलाई राजाले नि वस्त्र पहिराउँदैछ। दाजुले खोस्यो, केटीले खोस्यो, तर राजाले वस्त्र पहिराउँदैछ। त्यो ग्लोरियस डे उसको जीवनमा आयो, त्यो महिमित दिन आउँदैछ उसको जीवनमा। जुन चाहिँ कुरा छ हराएको हरेक कुरा छ फर्काएर आउँदैछ। किन याद छ? त्यो कुरा चाहिँ उसको ब्लु प्रिन्टभित्र थियो। तपाईँलाई थाहा छ, आज यस्तै कुरा छ तपाईँको ब्लु प्रिन्टभित्र छ, यस्तै कुरा छ तपाईँको ब्लु प्रिन्टभित्र। यदि तपाईँले पढ्न जान्नुभयो, आज तपाईँले पक्रिनु भयो भनेदेखि यस्तै कुरा छ तपाईँको जीवनमा। तपाईँले जान्नुपर्छ यो कुरालाई। तपाईँले जब जान्छ नि यो कुरालाई, तपाईँको जीवनमा त्यो कुरा तपाईँले देख्न थाल्नुहुन्छ। यो मान्छेको जीवनमा नि त्यो कुरा नि सट्टै फर्केर आउँदैछ। मजाको 30 इयर्सको यङ केटा, आज 30 वर्षको त बुद्धि पनि छैन। हजुर, 30 वर्ष चाहिँ मागातेर प्यान्ट यता झरेर भुवाङ भइरहेछ। फोन बिना बाँच्न सक्दिनँ, गर्लफ्रेन्ड बिना बाँच्नु सक्दिनँ, केटी बिना बाँच्नु सक्दिनँ। हौ छोराछोरीहरू, कुन चाहिँ ब्लु प्रिन्ट बोकेर आयो तिमीहरू? कुन चाहिँ ब्लु प्रिन्ट छ? केटी बिना बाँच्नु नसक्ने, खैनी बिना बाँच्नु नसक्ने, कस्तो अचम्म शत्रुको ब्लु प्रिन्टलाई पुरा गर्ने मान्छे जन्मिँदैछ। तर यहाँ युसुफ नि 30 वर्षमा नि यङ केटा परमेश्वरको ब्लु प्रिन्टलाई पुरा गर्दैछ। यो मान्छे परमेश्वरको ब्लु प्रिन्टलाई पुरा गर्दैछ। ऊ आफ्नो नि परमेश्वरले बनाएको नक्साभित्र नि ऊ उभिरहेको छ। आज तपाईँको जीवन नि कहाँनिर छ? नक्सादेखि बाहिर छ कि नक्साभित्र छ? नक्सादेखि बाहिर जिउँदैछ, नक्साभित्र छ? कुरा बुझ्दैछ तपाईँले? बुझ्दैछ? गुड, बुझ्नुपर्छ मेरो प्रियहरू। नक्सादेखि भित्र छ कि नक्सा बाहिर छ? आज नि तपाईँले 844ले नि अनलाइन हेरिराखेको रहेछ। म तपाईँलाई सोध्न चाहन्छु, युट्युबमा हुनेहरू, तपाईँ नक्साभित्र छ कि युट्युबमा हुनेहरू नक्सादेखि बाहिर छ? आज हामी हजारौँ मान्छे छ लाइनमा। नक्साभित्र छ कि नक्सादेखि बाहिर छ? अब त्यही नक्साभित्र नि बुढी पनि छ, त्यही नक्साभित्र नानी पनि छ। तर हामी चाहिँ के गर्छ, 30 वर्षको हुँदा चाहिँ I love you, औ तिमीलाई मन पर्यो, तिमीसँग प्रभु बोल्यो, तिमीलाई देखेको थिएँ, तिमी सपनामा आएको थियो, सपनामा गाउन लगाएको थियो, सपनामा टाई सुट लगाएको देखेँ बिहाको।
अरे वाह, त्यति मात्रै देखेको सपना? तिम्रो सपना यो हो? अहिले बिहाको गाउनको सपना देख्दैछौ? हजुर, औ छोरीहरू, बिहाको गाउनको सपना देख्ने, खै प्रभुको राज्यको सपना? हौ छोराहरू, ड्रग्सको सपना, हाई भएको सपना, घर बनाएको, दुई तिनवटा गर्लफ्रेन्ड भएको सपना, खै ख्रिस्टको सपना? ब्लु प्रिन्टदेखि बाहिर जियो भने चाहिँ आफ्नो सपना देख्छ, आफ्नो सपना। अनि त्यस्तो सपना देख्छ 30 वर्ष भन्दा। युसुफले चाहिँ नि 30 वर्षमा त्यस्तो सपना देखेन। मेरो प्रियहरू, जवान छोराछोरी राम्रो सुन्नुहोस्। 30 वर्षको उमेर चाहिँ कसैको छ नि जिन्दगीभर रातभरि नि भिडियो कलमा तिमी कहाँ छौ, कहाँ पुग्यो देखाउ त, सिङताम पुग्यो, जसराबाट फर्कियो, त्यसो भिडियो कल गर त हेरौँ त, बसभित्र छु खोलाको त हेर्छु म, त्यो साइडमा बसेको केटा को हो? त्यस्तो नक्सा देखिरहेछ अहिले। अहिले कतिजनाले नि बाहिर निक्लेर नि हिसाब दिनुपर्ने छ, आज ढिलो भयो कि दादा, आज पुरा लामो बोले कि त्यस्तो ढिलो भयो नि। तपाईँ नक्सामा छैन भने चाहिँ यो कुरा गर्ने व्यक्ति बनिन्छ। यो नक्सादेखि बाहिर जिउँदैछ नि त, तर यो मान्छे नक्साभित्र छ। गर्लफ्रेन्ड बनाइरहनु परेन, खोज्नु पनि परेन है, डुल्नु पनि परेन। यही नक्साभित्र नि उसको श्रीमती छ, यही नक्साभित्र उसको नानी छ। आमेन। 41को 50देखि 52 पदलाई पढ्दा जान्छु। अनिकालको वर्ष आउन अघि अनेक अनोक पुजारीका पोतिफरको छोरी आसनाथबाट युसुफको दुई छोराहरू जन्मिसकेका थिए। जेठाको नाउँ युसुफले मनश्शे राखे र तिनले भने, परमेश्वरले मेरो सबै कष्ट र मेरो बुवाको घरको सम्झना मलाई बिर्साइदिनु भएको छ। अर्कोको नाउँले तिनले इफ्राइम राखे र तिनले भने, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनु भएको छ। उसको नि त्यो नक्साभित्र पस्दाखेरि नि बुढी पनि पायो, दुईटा छोरा पनि। गर्भ बन्द भएर प्रभु लभ गरेर घुमेको हुन्छ नि, त्यही केटी चाहिन्छ, त्यही केटी चाहिन्छ। नानी जन्माउँदा त्यहाँदेखि के छ, हाम्रो त 8 वर्ष भयो, हेर्नु न पास्टर बाउ, नानी हुँदैन। त्यो चाहिँ तपाईँको चोइस थियो, तपाईँको गलत नक्सा टिप्यो नि त, गर्भ बन्छ। युसुफको हेर्नुहोस् त, सही योजनाभित्र नि समस्या छैन, समस्या छैन, नक्साभित्र नि समस्या छैन। आमेन। युसुफको दुईटा छोरा भयो, बुढी पायो, बुढीको लागि युसुफले प्रार्थना गर्यो, घोर घनघोर घुँडा टेकेर बिचरा भनेन, परमेश्वरले ब्लेस गर्नुभयो। अनिकाल आउनुभन्दा अगाडि दुईटा छोरा पाइसकेको छ, ऊ त एडभान्स अगाडि बढ्दैछ। मेरो प्रियहरू, आज कति यो नक्साभित्र तपाईँले जन्माउँदै हुनुहुन्छ? नक्साभित्र जन्माउँदैछ कि नक्सामा नि तपाईँले नि परमेश्वरको नक्सामा काम गर्दा गर्दा वृद्धि आउँदैछ? अझ तपाईँको फिजिकल नानीहरू होइन, स्पिरिचुअल नानीहरू जन्मिँदैछ। यो नक्साभित्र चाहिँ नि जन्माउने शक्ति छ। अघि हाम्रो वर्सिप लिडरले के भन्यो, प्रवीणले, हन्नाले जन्माए, हन्नाले जन्माए, नक्साभित्र जन्माउने कुरा छ। तर आज पनि नक्साभित्र जन्माउनु सकेको छैन भने तपाईँ बाँझी हुनुहुन्छ भने चाहिँ केही चाहिँ समस्या छ भित्र, यो चाहिँ तपाईँले निकाल्नु पर्ने हुन्छ त्यो कुराबाट। अब मजाको कुरा के छ याद छ? अब उसको नक्सा पुरा हुने टाइम आयो। अब लामो कुरालाई म छोटोमा लान्छु। उसको नक्सा पुरा हुने समय आयो। नक्सा पुरा हुने समय चाहिँ कस्तो थियो याद छ? नक्सा पुरा हुने समय चाहिँ यस्तो थियो। 42को 6ले भन्छ, त्यस बेला युसुफ मिश्रमा अधिपति थिए, देशका सारा मानिसहरूलाई अनाज बेच्ने अनि तिनी नै थिए। यसकारण युसुफको दाजुहरू आएर भुइँसम्म निहुरेर तिनलाई ढोग गरे। अघि पहिलो सपनामा के थियो याद छ? बिट्टा ठाडो भइकन के गरेको थियो? युसुफको बिट्टालाई ढोग गरेको थियो। अन्नको बिट्टा ठाडो पार्ने चाहिँ को थियो भन्नुहोस् त? युसुफ थियो। युसुफलाई परमेश्वरले खडा गरेको थियो। अब नि त्यही दाजुहरूले अर्थ भनेको थियो, म चाहिँ तिमीहरू तल ढोग्नु। जे बोलेको थियो नि त्यो ब्लु प्रिन्ट चाहिँ त्यो दिन पुरा हुँदैछ। त्यो ब्लु प्रिन्ट पुरा हुन्छै हुन्छ। चाहोस् या नचाहोस्, चाहोस् या नचाहोस्, होस् या नहोस्, त्यो ब्लु प्रिन्ट चाहिँ पुरा हुन्छै हुन्छ। झुकेको चाहिँ झुकेकै थियो, दण्डवत गरेकै थियो, उनीहरूले अर्थ पनि सही लगाएको थियो, तर दण्डवत गर्नुपर्ने रहेछ भने युसुफसँग मिलेन उनीहरू। तर दण्डवत गर्नुपर्ने रहेछ युसुफसँग नि खेदो गर्दै थियो, तर परमेश्वरको योजना पुरा हुँदै थियो त्यो भित्र। टाइम आयो सपना पुरा हुने, युसुफको दाजुहरू आइकन दण्डवत गर्नु पर्यो। यी तिनलाई ढोक गरे, निहुरेर ढोक गरे। अघि नै 37 अध्यायको पहिलो सपनामा नि घुर्की देखाउँदै थियो दाजुहरूले। फाइनली हेर्नुहोस् त, सेम घटना घट्यो त अन्त। उहाँको वचन कहिले पनि टल्दैन, उहाँको योजना टलेर जाँदैन मेरो प्रियहरू। आमेन। उहाँको योजना पुरा भयो, उहाँको नक्सा पुरा हुँदैछ। दोस्रो कुरा, लामो कुरा छ तर म पनि सक्छु। दोस्रो 46:5 अनि 6 पद, 46 अध्यायको। त्यसपछि याकुब बेर्शेबाबाट हिँडे र इजरायलका छोराहरूले आफ्नो बाबु याकुब र आफ्नो बालबच्चा र आफ्ना परिवारलाई फारोले तिनलाई ल्याउन पठाएको गाडामा चढाएर लगे र आफ्नो गाईबस्तु कनान देशमा जम्मा गरेर माल सामान लिएर याकुब र तिनका जम्मै परिवार मिश्रमा गए। आमेन, आमेन। 29 अनि 30 पनि पदलाई पढ्न चाहन्छु। युसुफले आफ्नो रथ तयार गर्न लगाए र गोसेनसम्म आफ्नो बाबु र इजरायलीलाई भेट गर्न आए र तिनको अघि युसुफ देखा पर्ने बित्तिकै तिनले आफ्नो बाबुलाई अङ्गालो हालेर धेरै बेरसम्म रोए। र इजरायलले युसुफलाई भने, मैले तेरो मुख देखेँ र तँ जीवित रहेको जान्न पाएकोले अब म सन्तोषसित मर्छु। जुन नि दोस्रो दर्शनमा के थियो भन्दा नि आकाशमा नि ग्रहहरू सबै कुराले नि उसलाई नै नि दण्डवत गरेको थियो। अनि के भनेको थियो भन्नुहोस् त? त्यति बेला उसको दाजुले भने, बाबुले भनेको थियो, तेरो दाजु हामी सबैले तँलाई उयो गर्ने, दण्डवत गर्ने, पछ्याउने। तर बाउले मनमै राखेको थियो। दोस्रो सपना पुरा भयो यहाँनिर, ब्लु प्रिन्टको दोस्रो भाग यहाँनिर पुरा हुँदैछ। जुन योजना परमेश्वरले बनाएको थियो, ब्लु प्रिन्ट युसुफलाई दिएको थियो, युसुफले नि अनिकालबाट बचाउन लागि आफ्नो परिवारलाई नि गोसेनमा ल्याएर आयो, प्रतिज्ञाको ठाउँमा ल्याएर आयो, जीवनको ठाउँमा ल्याएर आयो। मेरो प्रियहरू, के आज तपाईँको फ्यामिलीलाई, तपाईँको नक्साभित्र तपाईँको फ्यामिली छ, तपाईँको नक्साभित्र नि तपाईँको जाति छ, यो नक्साभित्र नि अनिकालदेखि नि जीवनमा सार्ने शक्ति छ। के त्यो नक्सा तपाईँको हातमा छ? के त्यो नक्सा तपाईँको हातमा छ? के नक्साविहीन जिउँदै हुनुहुन्छ? ए बोलिदिइहाल्छु, चली हिजोको नोट्स हेरेर बोल्छु, हुन्छ त्यस्तो पनि अनुभव पनि बोल्छ नि मान्छे। काम लाग्दैन मेरो प्रियहरू, काम लाग्दैन। यो मान्छेसँग नक्सा छ, ब्लु प्रिन्ट पुरा भयो, गोसेनमा आइपुग्यो। उसको बाबुले भन्छ, हो देखेँ, म खुसी भएँ, अब म शान्तिसित मर्न सक्छु। यति बेला कुन चाहिँ कुरालाई पुरा भइरहेको छ यो ठाउँमा? अब सुन्नुहोस्, अन्तिम छ, विदिन 5 मिनट्स म सक्छु। यो डल्लै कुरा मैले युसुफको जीवनलाई टिपेँ बुझाउनु लागि, तर युसुफको ब्लु प्रिन्ट चाहिँ नि अब्राहमले देखेको ठुलो ब्लु प्रिन्टभित्र नि युसुफ चाहिँ एउटा सानो मोरा मात्रै थियो। कुरा बुझ्दै हुनुहुन्छ? अब्राहमको ब्लु प्रिन्ट चाहिँ ठुलो थियो, अझै युसुफ चाहिँ नि अब्राहमको ब्लु प्रिन्टको नि एउटा सानो भाग थियो। तर युसुफले नि आफ्नो रोललाई पुरा गर्यो। ठुलो ब्लु प्रिन्ट चाहिँ कसले देख्थ्यो याद छ? अब्राहमले। नेक्स्ट विकदेखि अझ म गहिरो कुरामा जान्छु। उत्पत्तिको 15 अध्याय, अब यो डल्लै प्लानलाई बुझ्नु भने यहाँबाट हेर्नुपर्छ। उत्पत्तिको 15 अध्याय 13 अनि 14 पदले यसरी भन्छ, पल्टाउनुहोस् त लु। पाउनुभयो? ल सबैले सँगै पढौँ। यहाँ यसरी लेखेको छ, तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरो सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिमीहरूका होइन र त्यस देशका मानिसहरूको कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। त तिनीहरू जुन जातिका दास बनिनेछन् तिनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। परमेश्वरको ठुलो ब्लु प्रिन्टलाई नि अब्राहमले बोकेको छ। अनि त्यो ब्लु प्रिन्टलाई नि गोसेनसम्म पुर्याउने ब्लु प्रिन्ट चाहिँ कसलाई दिएको छ? युसुफले पुरा गर्यो, युसुफले पुरा गर्यो। त्यहाँदेखि उता अर्को ब्लु प्रिन्ट पुरा गर्ने मान्छे को जन्मिएको छ? मोसा जन्मियो। सुन्नुहोस्, हामीले परमेश्वरको ठुलो योजनाभित्र नि हाम्रो भएको ब्लु प्रिन्टलाई पुरा गर्नुपर्छ। आमेन, आमेन। म सिल्मनस तामाङले मेरो भएको ब्लु प्रिन्टलाई पुरा गर्दैछु। म सिल्मनस तामाङले मेरो भएको ब्लु प्रिन्टलाई पुरा गर्दैछु। तपाईँको भएको ब्लु प्रिन्टलाई तपाईँले पुरा गर्दै गर्दाखेरि ठुलो राज्यको निर्माण हुन्छ, त्यो चाहिँ ख्रिस्टको राज्य आउँछ। आमेन, आमेन। आज यो कुरा याद गरौँ, मैले पुरा गरिनँ भने अरूले पुरा गर्छ। युसुफले यहाँ गोसेनमा नल्याएको भए नि यो गोसेनमा नि 30 लाख इजरायलीहरू जन्मिने थिएन। त्यो दासत्वबाट नि प्रस्थानमा कसले निकालेर लग्यो भन्नुहोस् त? मोसाले। मोसाले। तर कसलाई ब्लु प्रिन्ट बोलेको थियो? अब्राहमलाई। युसुफ त्यसको भाग थियो। त्यहाँदेखि नि मोसा त्यसको भाग भयो। त्यहाँदेखि नि यहोशू त्यसको भाग भयो। आफ्नो आफ्नो ब्लु प्रिन्टलाई पुरा गर्यो। आज चर्च, मेरो प्रियहरू, जवान छोराछोरीहरू, दाजुभाइ दिदीबहिनीहरू, आफ्नो भएको नक्सालाई बोकेर आज जिउनुपर्छ। आफ्नो भएको नक्सालाई टिप्नुहोस्। तपाईँको नक्सा उहाँको राज्य निर्माण गर्ने कुरामा छ। आमेन, आमेन, आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। लर्ड हालेलुया। आँखालाई बन्द गरौँ मेरो प्रियहरू, एकछिन। लर्ड हालेलुया। एकछिन मुख खोलिकन तपाईँले आज जुन कुरा बुझ्नुभयो या तपाईँलाई कहीँनिर लागिरहेको छ त्यो कुरा प्रभुसँग बोल्न थाल्नुहोस्। एकछिन प्रभुसँग बोल्न थाल्नुहोस्। एकछिन, एकछिन प्रभुसँग बोल्न थाल्नुहोस्। यदि तपाईँले तपाईँको त्यो नक्सा हराएको छ भने आजदेखि प्रभुलाई माग्नुहोस्। यदि तपाईँले नक्सा पुरा गर्नु सकेको छ भने आजदेखि प्रभुलाई त्यो सामर्थ्यलाई माग्न थाल्नुहोस्। यदि आज तपाईँको जीवनमा त्यो कुरा नि रोकिएको छ भने प्रभुसँग त्यो कुरालाई माग्न थाल्नुहोस्। प्रभुसँग एकछिन बोल्न थाल्नु मेरो प्रियहरू। Yes Lord, hallelujah. Lord hallelujah. Lord hallelujah. तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ प्रभु। तपाईँ सामर्थ्यले हुनुहुन्छ प्रभु। तपाईँ सामर्थ्यले हुनुहुन्छ। तपाईँलाई महिमा भएको होस्। आज हाम्रो जीवनको नक्सालाई तपाईँले देख्न दिँदै हुनुहुन्छ। आज जुन भागलाई तपाईँले देख्न दिनुभयो, म तपाईँलाई धन्यवाद दिन्छु। म यो कुराको प्रार्थना गर्छु प्रभु, यो भागको जिम्मा तपाईँले दिनुभएको छ, पुरा गर्ने अख्तियार, शक्ति, सामर्थ अब तपाईँले दिनुहोस्। जुन कुरा आजसम्म खोलिएको छैन, यदि कतिजनाले नक्सा नै पाएको छैन भने येशू ख्रीष्टको नाउँमा रगतमा स्वर्गीय उग्रेको होस्। आज जुनै च्यानलबाट पनि उनीहरूले त्यो नक्सालाई आफ्नो भाग बनाउन सकुन्, त्यो नक्सालाई पुरा गर्न सकुन् अनि तपाईँलाई महिमा दिन सकुन्। प्रभु धन्यवाद, प्रभु धन्यवाद। त्यो कुरालाई तपाईँले पुरा गर्ने शक्ति, समय हो खोसेकोलाई अभिषेक, तर त्यो दोबर अभिषेक तपाईँले ल्याउँदै हुनुहुन्छ, त्यो दोबर शक्तिको कुरा ल्याउँदैछ, दोबर सामर्थ्यको कुरा तपाईँले ल्याउँदै हुनुहुन्छ। प्रभु म त्यसलाई प्रार्थना गर्दैछु, त्यो सामर्थ्य अनि शक्तिको कुरा खोलेको होस्। म त्यसलाई प्रार्थना गर्छु, त्यो नक्सालाई पुरा गर्ने जाति यति बेला बनिन सकुन्, त्यो नक्सालाई पुरा गर्ने समय, त्यो नक्सालाई पुरा गर्ने शक्ति यति बेला ख्रिस्टले हरेकको जीवनमा लिएर आएको होस्। पवित्र आत्मा, अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद तपाईँको नक्साको लागि। आज हामीले तपाईँको योजनाको कुरालाई गहिरो रूपले बुझ्न पाइराखेका छौँ। महिमा तपाईँलाई भएको होस् येशू ख्रिस्टको नाउँमा, आमेन। ओके, नेक्स्ट विक अझै अर्को भागलाई हामी हेर्छौँ र हामी सिक्दै जान्छौँ, अगाडि बढ्छौँ। म विश्वास गर्छु तपाईँले धेरै कुरा बुझ्नुभयो भनिकन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह, गुड नाइट।